ल मैले रेकर्ड गरेँ। ल सारे सरसँग नबोल्ने भन्नुभयो होइन? गुड मर्निङ ल, गुड मर्निङ भन्नु ल। एकचोटि सबैजनाले सर्वे भन्दा गुड मर्निङ भनिदिनुहोस् ल। नमस्ते गुड मर्निङ भनिदिनुहोस्। ऊ यता हेरेर त्यो हुनुहुन्छ। ए ल लजाइछिन् छोरी, लजाइन्, भर्खर उठेर यतापट्टि आइछन् गुड मर्निङ भन्नलाई। ल ल है त। सो यहाँ हामीले के याद गर्नु पर्यो भन्दाखेरि चाहिँ 8000 मिटर अग्ला हिमाल विश्वमा 14वटा, नेपालमा कतिवटा त 8वटा, पाकिस्तानमा कतिवटा 5वटा, तिब्बतमा एउटा अथवा चाइनामा एउटा। यही सिसापाङमा तिब्बतमा बचेका 8वटा नेपालमा थाहा छैन हामीलाई। पाकिस्तानमा कुन कुन हुन् त भन्दाखेरि चाहिँ पाकिस्तानमा भनेको यो गोलो लगाएको सबै पाकिस्तानमा, गासेरब्रुम प्रथम पाकिस्तान, ब्रोड पिक पाकिस्तान, गासेरब्रुम प्रथम पाकिस्तान, अनि यो 9 नम्बर मैले जुन ग्याप राखेको छु यो पनि पाकिस्तान, यो पनि के हो त पाकिस्तान। 1 2 3 4 5 पाकिस्तान। अहिले के के हो त म लेखिहाल्छु, यहाँ ग्याप छोड्नु होला। र यो एउटा 14 नम्बरको चाहिँ के हो त सिसापाङमा कहाँ हो त तिब्बत यानि कि चिनमा हो यो है। ल सो भोलि अब हामीलाई विश्वमा 8000 मिटर अग्ला हिमाल कतिवटा, विश्वको भूगोलको दृष्टिकोण सोध्यो भने 14वटा, नेपालमा भन्छ भने 8वटा, पाकिस्तानमा 5वटा, 1 14वटा, के अरे टोटल जोडेर कति भयो त भन्दाखेरि चाहिँ 14वटा भए है। पाकिस्तान नै क्वेसन आउँछ भन्नुहुन्छ। अनि विश्वको भूगोलबाट पर्वत श्रृङ्खलाबाट क्वेसन आउनु सक्दैन त? सक्छ नि त। विश्वको भूगोल पनि छ हाम्रो टपिकमा, विश्वको भूगोलमा हाम्रो पर्वत श्रृङ्खला भन्ने टपिक छ, त्यसबाट क्वेसन सोधिन सक्छ, यो सक्छ नि त। त्यो नसोध्ने भने त केही हुँदै कुरै हुँदैन है। अहिले चाहिँ हामीले मेन फोकस केमा गर्ने त भन्दाखेरि चाहिँ यहाँ चाहिँ नेपालमा भएका 8000 मिटर अग्ला हिमालमा जुन चाहिँ नेपालको भूगोलमा हामी पढिरहेको छौँ, ठिक छ। सबै यो क्रम कसरी याद गर्नुभएको छ यहाँले भन्दाखेरि चाहिँ धेरै जस्तो सरमा मैले क्रम कसरी याद गर्नुहुन्छ, इलेक्सनलाई मैले मेटाउँछु, मैले फेरि लेख्छु इलेक्सनमा नेपालको पहिला हेरौँ। सो नेपालमा विश्वका 14वटा हिमाल टप 10 सबै नेपालका छन्। ए दसौँसम्म के हो त अन्नपूर्ण। र नेपालको गणना गर्दाखेरि के हो त नेपालको पहिलो यो हो, दोस्रो यो, तेस्रो यो, चौथो यो, पाँचौँ यो, छैटौँ यो, सातौँ यो, आठौँ यो। सो 8000 मिटर अग्ला हिमाल नेपालमा कतिवटा छन् त 8वटा छन्, विश्वमा चाहिँ 14वटा छन्। यो भयो। अब क्रम याद गर्नै पर्छ। क्रम किन याद गर्नुपर्छ? नेपालको तेस्रो अग्लो हिमाल कुन हो, नेपालको चौथो अग्लो हिमाल कुन हो, अथवा नेपालको छैटौँ अग्लो हिमाल कुन हो? अनि क्वेसन कसरी सोधेको छ? 8167 मिटर उचाइ भएको हिमाल कुन हो? सो क्रम जान्नु पर्यो। सो सबैभन्दा सुरुवातमा हामीले के त यो 8वटा हिमालको क्रम जान्नै पर्यो। अब यहाँले कसरी पढ्नु भएको छ? सकलम 14 म अ भनेर पढ्नु भएको छ, ठिक छ। त्यसरी जसरी सही लाग्छ त्यसरी पढ्नुहोस्। तर मलाई के भन्छु भन्दा चाहिँ यो सगरमाथा हामीले किन याद गर्नु पर्यो? परेन नि। सगरमाथा विश्वको सर्वोच्च शिखर हामीलाई थाहा छँदैछ। हामीले यहाँदेखि पढ्दा हुँदैन त। हेर्नु त क, यसलाई मैले भेटाएँ, क कञ्चनजङ्घाको क, लोत्सेको ल, मकालुको म, कलम भनेर सम्झिनुहोस्। कलम विश्वको दोस्रो, तेस्रो, नेपालको के हो त दोस्रो, होइन? कलम, कलमले अङ्ग्रेजीमा चोही भनेको सी हुन्छ, धौलागिरीको डी हुन्छ, मनास्लुको एम हुन्छ, अन्नपूर्णको ए हुन्छ। कलमले के लेख्ने त? सिडिएमए लेख्ने, भोग्नु परेन नि त। कलमले सिडिएमए लेख्ने। अझ यो त हामीलाई दोहोरो फाइदा हुन्छ। किन दोहोरो फाइदा भन्नुहोस् त? हामीले विज्ञान प्रविधिमा सिडिएमए को फुल फर्म के हो भनेर सोधिन सक्छ। सिडिएमए को फुल फर्म के हो त? सिडिएमए को फुल फर्मलाई लेख्नुहोस् त सर म्यामहरू। सिडिएमए को फुल फर्म हो, सी भनेको के हो त? कोड। डी भनेको के हो त? डिभिजन। एम भनेको के हो त? मल्टिपल। ए भनेको के हो त? एक्सेस। दुईटा होइन, एक वा एक भन्दा बढी एक्सेस छ यसमा। यसमा तार रहित पनि हो, तार पनि थियो यसमा, होइन त? यहाँले प्रयोग गर्नुभएको भएन थाहा छैन। मैले +2 पढ्दाखेरि चाहिँ हाम्रो नेपालमा सबैभन्दा बढी प्रचलनमा आएको फोन सिडिएमए थियो है। सो कलमले सिडिएम लेख्ने होइन, म एस पनि सम्झिन्छु भन्यो भने तपाईँले यसरी सम्झिने। स्कुल, एसकेएलएम भनेको के हो त? स्कुलमा हाम्रो स्कुलमा चाहिँ सिडिएमए फोन छ भनेर सम्झिँदा नै हुन्छ। स्केल भनेको के त? स्कुल, स्कुलमा हाम्रो सिडिएमए फोन छ। र यो शब्द जोडेर घोक्दा चाहिँ अलिकति हामी त घोकिराख्नुपर्छ। यो चाहिँ अब हाम्रो स्कुलमा चाहिँ हाम्रो स्कुलमा भनेको मकालु सिडिएमए फोन छ भनेर सम्झिनुहोस्, अथवा कलमले सिडिएमए लेखिदिनुहोस्, क्रम आइहाल्छ हो। सो क्रम हामीले जान्ने, पहिलो हामीले जान्ने के त्यसमा क्रम। अझ मैले त्यसमा कथा पनि बनाएको छु, सुन्नुहुन्छ यहाँहरूले? मैले के भनेको थिएँ? हेर मेरी प्यारी, हेर मेरी प्यारी, मलाई तिम्रो सकल मन परेन। हेर मेरी प्यारी, मलाई तिम्रो सकल, सकल भनेको अनुहार मन परेन। चाँडो गएर चाँडो गएर मुख धोएर आऊ, नभए म अन्तै जान्छु। तिम्रो सकल मलाई मन परेन प्यारी, चाँडो गएर मुख धोएर आऊ, नभए म अन्तै जान्छु। यो मेरो सम्झिने तरिका हो। यहाँलाई जसरी सहज लाग्छ क्रम आउँछ, एउटा क्वेसन क्रमबाट आउँछ है, चाहे त्यो जिल्लाको क्रमबाट होस्, क्षेत्रफलको आधारमा, जनसङ्ख्या आधारमा, त्यो महानगरपालिका उपमहानगरको क्रममा होस्, अथवा यो हिमालयको क्रममा होस्, एउटा क्रममा क्वेसन आउँछ। अथवा राष्ट्रिय निकुञ्जहरूको ठुलोदेखि सानो क्रम आउँछ। एउटा क्वेसन क्रमबाट नेपालको भूगोल कि विश्वको भूगोलबाट तपाईँलाई आउँछ। र क्रम भनेको त्यो तिन चारवटा सधैँभरि दिनुपर्छ भने केही जरुरी छैन सर म्यामहरू। मैले अघि नै भने नि, उपमहानगरपालिकामा चारवटा दिन्छ अथवा महानगरपालिका चारवटा दिन्छ, विराटनगर, वीरगञ्ज, भरतपुर र ललितपुर दिएर क्षेत्रफल ठुलो कुन हो भनेर सोधिन सक्छ। यो पनि त क्रमै हो नि, त्यसलाई मात्रै क्रम जान्नु पऱ्यो नि त, पऱ्यो नि। यहाँबाट आउने सक्ने मेन क्रम भनेको एउटा यही हो, 8000 मिटर अग्ला हिमालका हिमालको क्रम। 8000 मिटर मुनिका हिमालको उचाइ नपढ्नुहोस्, नपढ्नुहोस्, पढ्नु भएको छ भने बिर्सिहाल्नुहोस् एक्जामसम्मलाई, किनभने बोझ हुन्छ। 8000 मिटर मुनिका हिमालको उचाइ सोध्दैन, 100% सोध्दैन उचाइ है। ल, यति गरिसकेपछि अब यसको उचाइ जानु पर्यो हामीले। अब समसामयिकमा त यसको उचाइ सबैभन्दा महत्त्वपूर्ण छ, के को त? सगरमाथाको। यसको पनि थोरै कुरा गरिहालौँ, समसामयिक छलफल यहीँ गरिहालौँ हो। अब उचाइ केमा त भन्नुहुन्छ भने सर म्यामहरू मिटरमा, उचाइ केमा त? मिटरमा। सगरमाथाको उचाइ कति छ? 8848.8 छ मिटरमा है। अनि नेपालको मात्रै छ अहिले, विश्वको अहिले म पछि लेखाउँछु, केटुहरूको पछि थप्छु म। अब यसलाई कसरी याद गर्ने त भन्दाखेरि चाहिँ सिम्पल, तपाईँले यो 8 छ तल ल्याउने, अनि अगाडि 8500। कञ्चनजङ्घाको उचाइ कति त? लास्टमा 86, यो थाहा हुनै पर्यो। सो सिम्पल घोक्नै परेन, माथिको 86 तल ल्याएर राखिदिने। अनि लोत्सेमा के अन्त 8500, 8को ठाउँमा 1 लेखिदिने 6, 8516 भइगयो। अनि अब मकालु गएछ 8400, 8406 ल्याउने, 6को आधी कति हुन्छ? 3, 63। यसरी याद गर्दा पनि भयो। सो यहाँ के देखियो? नेपालमा 8500 मिटर अग्ला हिमाल कतिवटा रहेछन् त? तिनवटा रहेछन्, एउटा, दुईटा, तिनवटा, 500 मिटर। 8000 मिटर अग्ला आठवटा, 8500 मिटर अग्ला कतिवटा? तिनवटा। किनभने यो त के हो त? नेपालको चौथो अग्लो हिमाल त 8500 भन्दा तल छ भयो। त्यसपछि चोईको कति छ त? 8201, धौलागिरीको 8167। अनि अस्ति हाम्रो आएको क्वेसन के त माविमा 8163 मिटर उचाइ भएको हिमाल कुन हो जान्नु पर्यो, अनि कुन हिम श्रृङ्खला भनेर दुईटा क्वेसन जोडेको छ। त्यस कारणले उचाइ पनि जानु पर्यो। मैले यसरी सम्झेको थिएँ, गिरी, मेरो घर छेउमा एकजना गिरी दाइ थिए जसको 67 वर्षको उमेरमा बिहे भयो। अनि उनले बिहे गरेको कसलाई हो त? मुनालाई हो। मुना कति वर्ष थिइन्? 63 वर्ष थिइन्। पात्र खडा गरेर दिमागमा ट्याक ट्याक, गिरी दाई मुना दिदी 67 वर्षको 63 वर्षको बिहे गरेर दिए। एक वर्षको घोर्ले सन्तान पनि जन्माइसकेछन्, 1 भनेर 91 भनेर सम्झेको थिएँ। यसरी हो। अथवा तपाईँले त्यसरी गाह्रो लाग्छ भने 67 वर्षको गिरी दाई, 63 वर्षको मुना दिदी, अनि मुना दिदीको उमेर जोड्नुहोस् त 6 3 9 अनि 1 91, यसरी याद गर्दा पनि हुन्छ। यो याद गर्नु, उचाइ याद गर्नु, उचाइ याद गर्नु। यतापट्टि हिमाल दिएर यतापट्टि उचाइ दिएर जोडा मिलाउनुहोस् भनेर सोधिन सक्छ हो। अथवा नेपाल प्रहरीको निरीक्षकमा क्वेसन कसरी सोधेको छ? 8167 मिटर उचाइ भएको हिमालको नाम के हो भनेको छ? कुन चाहिँ हो त? धौलागिरी। हामीलाई मामिला सोध्ने क्वेसन के? 8163 मिटर उचाइ भएको हिमालको नाम सोधेन, हिमाल कुन हो, कुन हिम श्रृङ्खला पर्छ भनेपछि त्यो हिमाल त मनासलु, मनासलु कुन हिम श्रृङ्खला पर्छ जान्नु पर्यो नि त हो। त्यस कारण उचाइ जान्नु पर्यो हो। र उचाइ जान्दाखेरि चाहिँ मैले अघि भनिसकेँ, यो 86लाई मुनि ल्याएर राखिदिने, 8को ठाउँमा 1 लेखिदिने, 6लाई यता ल्याएर यसको आदि 3, चारवटा त आइहाल्यो। एउटा यो बिचको याद गर्ने, अर्को तिनवटा याद गर्ने भनेको गिरी दाईको र मुना दिदीको बिहे भएपछि एक वर्षको सन्तान जन्माएछन्, अब 6 र 3 जोड्दा 9 हुन्छ, अनि एक वर्षको सन्तान भनेर चाहिँ यसरी याद गर्दा हुन्छ। मैले चाहिँ यसलाई यसरी याद गरेको मैले। अब यो घोक्दै घोक्दै चाहिँ फेरि बर्बाद हुन्छ। 8201, 8201, 8201 भन्दा भन्दा हामी टोइलेट जान्छौँ नि, फर्किँदा 8201 कि 10, 10 भइसकेको हुन्छ। सो परिवेश निर्माण गरेर घोक्नु, घोक्ने त घोक्ने नै हो, पहिला बुझ्ने, बुझेन भने घोक्ने, घोकेन भने पनि ल घोकेर पनि लागेन भने ठोक्ने भन्छ नि, त्यो भनेको जाँचमा जे मलाई त्यही हानिदिने भनेको है। ल सो दोस्रो उचाइ भयो। अब तेस्रो के हो त भन्नुहुन्छ भने तेस्रो चाहिँ सबैभन्दा महत्त्वपूर्ण अब यसको के रह्यो त भन्दाखेरि चाहिँ हिम श्रृङ्खला। हिम श्रृङ्खला, ल हिम श्रृङ्खला, श्रृङ्खला भनेको के त चेन होइन। अब हेर्नुहोस् सगरमाथा कुन हिम श्रृङ्खलामा पर्छ भन्दाखेरि चाहिँ केमा पर्छ? खुम्बु महालङ्गुर, पहिले लेख्नुहोस् है, खुम्बु महालङ्गुर। अब दोस्रो हिमालको नाम के हो त? विश्वको दोस्रो अग्लो हिमालको नाम चाहिँ के हो त? केटु। त्यसको उचाइ कति छ? 8611 मिटर छ। विश्वमा 8500 मिटर अग्लो हिमाल चाहिँ चारवटा भयो, नेपालमा तिनवटा, विश्वमा चारवटा। किन? केटु भनेको कहाँ पर्छ त? पाकिस्तानको कुन श्रृङ्खलामा पर्छ? काराकोरम, काराकोरममा पर्छ पाकिस्तानको। कञ्चनजङ्घा कहाँ पर्छ? कञ्चनजङ्घाको कञ्चनजङ्घामै पर्छ, कञ्चनजङ्घामा पर्छ। लोत्से कहाँ पर्छ? लोत्से, खुम्बु, महालङ्गुर, खुम्बु महालङ्गुर। मकालु, ऐकालु, मकालु कहाँ पर्छ त? कुम्भकर्ण, कुम्भकर्ण, कञ्चनजङ्घा, कुम्भकर्ण, कञ्चनजङ्घा। चोयु, चोयु हिमाल कुन हिमश्रृङ्खला पर्छ त? यो पनि कहाँ पर्छ? खुम्बु, खुम्बु महालङ्गुर। धौलागिरी, धौलागिरी त अब धौलागिरी नै भइहाल्यो, धौलागिरी हो। त्यसपछि मनास्लु, मनास्लु गणेश, अस्ति सोधेको क्वेसन यही होइन त, गणेश। र अन्नपूर्ण कहाँ हो त? अन्नपूर्णमै। ल यी 8000 मिटर अग्ला हिमालका हिम श्रृङ्खला ध्यान दिएर पढ्ने। 74 सालमा सोधेको क्वेसन यही हो, चोयु हिमाल कुन हिम श्रृङ्खलामा पर्छ भनेर। एकछिन नलेख्नुहोस्, यहाँ सुन्नुहोस् मलाई पहिला। अब सगरमाथा कुन हिम श्रृङ्खलामा पर्छ, चोयु कुन हिम श्रृङ्खलामा पर्छ, मकालु कुन हिम श्रृङ्खलामा पर्छ भनेर हामीलाई यो पनि विकल्पमा दिएको हुन्छ, यो पनि विकल्पमा दिएको हुन्छ। सो मैले यहाँ सुरुमा के जानकारी गराएँ, हिम श्रृङ्खला भनेको के हो त? चेनहरू हुन्, चेन होइन, एउटा फैलेको पुरै, र त्यसका खण्डलाई हामीले के भन्छौँ? उपश्रृङ्खला भन्छौँ हो। अब हामीले चाहिँ यो 74 सालमा क्वेसन के थियो भन्नुहुन्छ भने चोयु हिमाल, चोयु हिमाल कुन हिम श्रृङ्खलामा पर्छ भनेर क्वेसन सोधेको थियो। खुम्बु पनि थियो विकल्पमा, महालङ्गुर पनि थियो। अब के हान्ने कमेन्ट गर्नुहोस् एकचोटि, चोयु हिमाल कुन हिम श्रृङ्खलामा पर्छ, खुम्बुमा पर्छ कि महालङ्गुरमा पर्छ? कमेन्ट गर्नुहोस् ल त। खुम्बु महालङ्गुर, महालङ्गुर खुम्बु महालङ्गुर खुम्बु खुम्बु महालङ्गुर महालङ्गुर खुम्बु महालङ्गुर खुम्बु महालङ्गुर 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 खुम्बु खुम्बु। ल पूर्ण रूपमा मिश्रित प्रक्रिया आयो, प्रतिक्रिया, प्रक्रिया हुन्छ, प्रतिक्रिया आयो। ओके सुन्नुहोस्, अब मैले तपाईँलाई सोधेँ तपाईँले कहाँ बस्नुहुन्छ भन्दाखेरि, अब जस्तै मानौ ओखलढुङ्गा, सोलुखुम्बु अथवा दार्चुला जहाँसुकै भनौँ, बाँके, बर्दिया, विराटनगर जहाँसुकै भनौँ होइन, तेह्रथुम जहाँसुकै भनौँ, तर त्यो जिल्ला भन्दाखेरि तपाईँलाई मैले भेट्न सक्छु त? सक्दिनँ नि। तपाईँलाई मैले भेट्न आएँ भने, तेह्रथुम भेट्न आएँ भने तपाईँले कहाँ आउने? मैले तेह्रथुम जिल्लामा आएर भेटिन्छ? भेटिन्छ। तेह्रथुम जिल्लाको पनि के त विभिन्न भाग हुन्छन्, गाउँपालिका हुन्छन्, नगरपालिका हुन्छन्, त्यसको पनि कुनै स्थान हुन्छ, हुन्छ नि। हो, के हो भन्दाखेरि महालङ्गुर भनेको हाम्रो तिब्बतसँग फैलिएको छ। त्यो महालङ्गुरको हामी कुन खण्डमा पर्छौँ भनेर चाहिँ खुम्बुमा पर्छ। अर्थात् सोलुखुम्बुमा भएको हिमालहरू के हुन् त? सगरमाथा, लोत्से, चोयु यहाँ भएका हुन्। सगरमाथा कुन जिल्लामा त? सोलुखुम्बु। नामैले उसले भनिरहेछ म खुम्बुमा छु भनेर। त्यो खुम्बु पनि कुन गाउँपालिकामा त? खुम्बु पासाङलामा गाउँपालिका भनिरहेछ। गाउँपालिका भने खुम्बु गाउँपालिका भनिरहेछ। यसको अर्थ के त? एउटा घरमा धेरै कोठाहरू हुन्छन्, कहाँ बस्छौ भन्दाखेरि चाहिँ कोठाको घरको यो कोठामा बस्छौ भनेपछि ठ्याक्कै पत्ता लाग्छ नि त। त्यसै गरी यदि विकल्पमा भोलिका दिनमा हामीलाई सगरमाथा भएका जुनसुकै हिमाल, के अरे सोलुखुम्बु जिल्लामा भएका जुनसुकै हिमालहरू कुन हिम श्रृङ्खलामा पर्छन् भनेर तपाईँले यसरी दुईटै विकल्प राख्छ भने तपाईँहरूको पहिलो चोइस के हुनुपर्छ? खुम्बु। पहिलो विकल्प तपाईँहरूको खुम्बु हुनुपर्छ। यदि यो दिएन भने मात्रै तपाईँ दोस्रो विकल्पमा जानुपर्छ, त्यो भने के हो त? महालङ्गुर। किनभने यो त तिब्बतसँग फैलिएको छ। एउटा डोरी छ यहाँ लामो, त्यो डोरीमा कहाँ पर्छ खोज न, म त्यही डोरीमा छु भनेर हुन्छ कि यो डोरीको देब्रेतिर कि दाहिनेतिर कि बिचमा कि पल्लो छेउमा कि कहाँ छु कसरी थाहा हुन्छ? त्यो बिचमा छ कि पल्लो छेउमा छ कि पल्लो छेउमा छ कि, त्यसरी छुट्यायो भने थाहा हुन्छ। अर्थात् महालङ्गुरको एउटा खण्डको नाम के हो त भन्दाखेरि चाहिँ खुम्बु उपश्रृङ्खला। त्यस कारणले सगरमाथा, लोत्से, चोयु कुन हिमश्रृङ्खलामा पर्छन् भनेर दुईटै विकल्प आउँछ भने पहिलो खुम्बु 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 हान्ने हो। त्यसगरी तपाईँले मकालु हिमाल कुन हिमश्रृङ्खला भनेर पढिरहनु भएको छ? कुम्भकर्ण। कुम्भकर्ण 28वटा हिमश्रृङ्खलाको सूचीमै छैन, त्यो कञ्चनजङ्घाको एउटा के हो त? खण्ड हो। त्यस कारणले मकालु हिमाल कुन हिमश्रृङ्खलामा पर्छ भन्दाखेरि कुम्भकर्ण भन्ने। यदि कुम्भकर्ण विकल्पमा छैन भने हामी केमा जाने हो त? कञ्चनजङ्घामा जाने हो। कुरा क्लियर छ नि? यसरी तपाईँले हेर्ने हो। र अस्ति हाम्रो क्वेसन चाहिँ यही हो, गणेश 8163 मिटर भएको हिमालको नाम जानु पर्यो मनास्लु, र यो कुन हिमश्रृङ्खला पर्छ त? गणेश। सो हिम श्रृङ्खलाहरू महत्त्वपूर्ण छन्। अरू 8000 मिटर मुनिका महत्त्वपूर्ण हिमालहरूका हिमश्रृङ्खला के के हुन् यसपछि म छलफल गर्नेछु। पहिला 8000 मिटरको सिद्ध्यौँ है। ल क्लियर छ यहाँ? ल दुवै दियो भने यतापट्टिको पहिला खुम्बु अनि महालङ्गुर है, ठिक छ। ल अब त्यसपछि हामी के हो त भन्दाखेरि चाहिँ अब प्रदेश नम्बर 1 को क्वेसन लिएर गर्ने यार। अनि अस्ति भर्खरै गण्डकी प्रदेशको चौथो तहको स्थानीय तहमा 8000 मिटर गण्डकी प्रदेशको दोस्रो अग्लो हिमाल कुन भन्थ्यो? गण्डकी प्रदेशको दोस्रो अग्लो हिमाल कुन भनेको छ क्वेसन। सो यसले गर्दाखेरि अब के हो त भन्दाखेरि चाहिँ यी हिमालहरू कुन जिल्लामा पर्छन् र कुन प्रदेशमा पर्छन्? टियु आयोगमा क्वेसन के सोध्यो त? टियु आयोगमा क्वेसन के सोध्यो? नेपालमा 8000 मिटर अग्ला हिमाल सबैभन्दा बढी भएको जिल्ला कुन हो भन्ने क्वेसन सोध्यो नि त। यसमा सगरमाथा कुन जिल्लामा पर्यो त? सोलुखुम्बु। कति नम्बर प्रदेश त? कोशी। यसपालिको समसामयिक तपाईँलाई एउटा यही हो, समसामयिक तपाईँलाई यसपालि यही हो। यसको नामाकरण कहिले भएको त? 2079 साल फागुन 17 गते। म भनेको भने गर्छु यसलाई। नेपालमा नामाकरण गरेको अन्तिम प्रदेश कोशी प्रदेश हो। नदी नालाको नामबाट नामाकरण गरेको अन्तिम प्रदेश पनि कोशी प्रदेश हो। जे भने पनि कोशी प्रदेश है। केटु यो कहाँ पर्छ त? केटु भनेको पाकिस्तानमा हो र कञ्चनजङ्घा ताप्लेजुङ जिल्लामा हो। ताप्लेजुङ भनेको कुन प्रदेश हो त? कोशी प्रदेश हो। समसामयिक मलाई महत्त्वपूर्ण लागेको समसामयिक अनि सगरमाथा बुझ्छ। अहिले म यसमा थप व्याख्या गर्छु। लोत्से, लोत्से पनि कहाँ हो त? सोलुखुम्बु जिल्ला नै हो, प्रदेश नम्बर 1 कोशी। मकालु, मकालु भनेपछि कुन जिल्लामा पर्यो यो? शङ्खसभा। शङ्खसभा कुन प्रदेश त यो पनि कोशी। त्यसपछि चोयु, चोयु कुन जिल्लामा पर्छ यो पनि सोलुखुम्बु। त्यसमा कुन प्रदेश त यो पनि कोशी। त्यसपछि धौलागिरी भनेको म्याग्दी, म्याग्दी भनेको कुन प्रदेश त? गण्डकी। त्यसपछि मनास्लु, मनास्लु भनेको के अरे गोर्खा, गोर्खा भनेको कुन प्रदेश त? गोर्खा भनेको गण्डकी नै हो है। त्यसपछि अन्नपूर्ण भनेको कुन जिल्ला हो त सरम्यामहरू? कास्की। कुन प्रदेश त? गण्डकी। ल क्वेसन यसरी पनि आउँदो रहेछ। क्वेसन के थियो अरे त? पहिला टिप्नुहोस् यसलाई, म भन्दै जान्छु। नेपालमा 8000 मिटर अग्ला हिमाल सबैभन्दा बढी भएको जिल्ला कुन रहेछ त? जिल्ला सोलु, सोलु, सोलु। टियु आयोगमा, त्रिभुवन युनिभर्सिटी त्रिभुवन विश्वविद्यालयको कमिसन आयोगमा सोधेको प्रश्न यही हो। सो तिनवटा हिमालहरू सगरमाथा, लोसे र चोयु चाहिँ सोलुखुम्बु जिल्लामा पर्छन्। अर्थात् 8000 मिटर अग्ला हिमाल सबैभन्दा बढी भएको जिल्ला सोलुखुम्बु हो। अनि प्रश्न फेरि प्रदेश नम्बर 1 को चौथोमा के सोध्यो अस्तिको पालि? नेपालमा के अरे प्रदेश नम्बर 1 मा, यो त प्रदेश नम्बर 1 थियो नि त, कोशी प्रदेश भइसकेको थिएन। अब भन्दाखेरि कोशी प्रदेशमा भन्छ। कोशी प्रदेशमा 8000 मिटर अग्ला हिमाल कतिवटा छन्? कोशी प्रदेशमा एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा छन्। 8000 मिटर अग्ला हिमाल प्रदेश नम्बर 1 मा कोशी प्रदेशमा पाँचवटा छन्। अथवा 8500 मिटर अग्ला हिमाल कोशी प्रदेशमा कतिवटा छन् त? एउटा, दुईटा, तिनटै हो। अनि गण्डकी प्रदेशमा 8000 मिटर अग्ला हिमाल कतिवटा त? तिनवटा। सो भनेपछि नेपालमा जम्मा दुईटा प्रदेशमा 8000 मिटर अग्ला हिमाल छन्। 8500 मिटर अग्ला हिमाल चाहिँ कुनमा मात्रै छ त? कोशी प्रदेशमा मात्रै छ। सो यो तपाईँले जान्ने कुन प्रदेशमा कुन हिमाल। अब यो चाहिँ 8000 मिटर मुनिका पनि सबैमा हेर्नु पर्यो, कुन जिल्ला कुन प्रदेशमा पनि तपाईँले जान्नु पर्यो है। ल सर, आज मेरो जिल्लाको नाम धेरै उच्चारण भएछ सोलुखुम्बु। अब हिमाल पढ्दा सोलुखुम्बु नपढिकन त हुँदै भएन नि। सो 2 र 9 किन खाली भयो भन्नुहुन्छ? 2 भनेको अहिले खाली छैन नि, हेर्दा यो 2 भनेको K2, यो कहाँ हो त? पाकिस्तान। र 9 भनेको के हो त? 9 भनेको यसको नाम के हो त? नङ्गा पर्वत। 9 नम्बरमा के पर्छ? नङ्गा पर्वत। यो नङ्गा पर्वत पनि कहाँ पर्छ भन्दाखेरि चाहिँ पाकिस्तानमा पर्छ। अहिले हामीले नेपालको मात्रै कुरा गऱ्यौँ नि त, त्यस कारणले दोस्रो K2, नवौँ नङ्गा पर्वत, दसौँ अन्नपूर्ण, 11औँ गासेरब्रुम प्रथम, 12औँ ब्रोड पिक, 13औँ गासेरब्रुम द्वितीय, 14औँ सिसा पाङ्मा है। ल ठिक छ, यति कुरा तपाईँले जान्नु होला। र अब यसमा मैले तपाईँलाई के भन्छु त भन्दाखेरि अब गण्डकी प्रदेशको दोस्रो अग्लो हिमाल कुन हो? गण्डकी प्रदेशको सबैभन्दा अग्लो हिमाल कुन हो भन्दाखेरि धौलागिरी हो। गण्डकी प्रदेशको दोस्रो अग्लो हिमाल भन्दा कुन हो त? कुन मात्रै हो? मनास्लु, गोर्खाको। सो क्वेसन जस्तै पनि आउन सक्छ, यो कुरा थाहा हुनु पर्यो हामीले। र तपाईँलाई भवितव्य, अब प्राविलाई त यो क्वेसन आउँदैन, निमाविलाई आयो भने यो क्वेसन के हो त मैले यहाँलाई भन्छु। केदेखिको क्रम सोधिन सक्छ, पूर्वदेखि के को क्रम सोधिन सक्छ, पश्चिमको। भवितव्य गाह्रो क्वेसन आउँदाखेरि यहाँलाई पूर्वदेखि पश्चिम सोधिन सक्छ। र पूर्वदेखि पश्चिम सोध्यो भने नआत्तिने, यो क्रम थाहा छ भने केही पनि आत्तिनु पर्दैन। किन? नेपालको सबैभन्दा पूर्वी बिन्दु भनेको ताप्लेजुङ, ओलाङचुङ्गला। त्यो ताप्लेजुङमा पर्ने हिमाल कुन हो त? सबैभन्दा पूर्वको हिमाल कुन हो त भन्दाखेरि कञ्चनजङ्घा। किन? कञ्चनजङ्घा कुन जिल्लामा पर्छ? ताप्लेजुङ। ए ताप्लेजुङमा पर्ने हिमाल कुन चाहिँ हो त? कञ्चनजङ्घा भइगयो हो, कञ्चनजङ्घा भयो। त्यसपछि अब यसलाई चाहिँ मैले यसरी सम्झेँ, तास, म तास खेल्न सोलुखुम्बु गएँ। म तास खेल्न कहाँ गएँ त? सोलुखुम्बु गएँ। तास, ता भने के हो त? ताप्लेजुङ, कञ्चनजङ्घा। स भने के हो? शङ्खसभा। शङ्खसभामा पर्ने हिमाल कुन चाहिँ हो त? मकालु। तास ताप्लेजुङमा कञ्चनजङ्घा, शङ्खसभामा मकालु हो। त्यसपछि सो भने के हो त? सोलुखुम्बुमा तिनवटा हिमाल छन्। सोलुमा सुरुमा के आउँछ भन्दाखेरि चाहिँ लोच्चे आउँछ हो, लोच्चे आउँछ। त्यसपछि लोच्चे किन अगाडि आउँछ भन्दाखेरि चाहिँ लोच्चेलाई के भन्छ त? गार्जियन अफ एभरेस्ट, सगरमाथाको अभिभावक भनेर कसलाई चिनिन्छ अरे त भन्दाखेरि चाहिँ लोच्चेलाई चिनिन्छ अरे। सो गार्जियन त अगाडि आउँछ नि, पूर्वतिर आउँछ नि, त्यही भएर यसलाई गार्जियन भने हो। सगरमाथाको पूर्वपट्टि लोच्चे भनेरलाई गार्जियन अफ एभरेस्ट भनेर कुन हिमालय त? लोच्चेलाई। त्यसपछि लोच्चेपछि अब के आयो त? सगरमाथा। सगरमाथापछि अब सोलुखुम्बु जिल्लामा बचेको एउटा हिमाल कुन चाहिँ हो त? चोयु। पाँचवटा त्यसै आयो। तास खेल्न सोलु गएँ, तास ताप्लेजुङ, ताप्लेजुङको कञ्चनजङ्घा, स भनेको शङ्खसभाको मकालु, धाबैको तास खेल्न सोलु, सोलुमा तिनवटा लोच्चे, सगरमाथा, चोयु। सो लोच्चे र सगरमाथाको अभिभावक भन्ने त्यो भएर सुरुमा आयो, पूर्वतिर आयो। पाँचवटा सिद्धि। अब बच्चे हाम्रो कति? तिनवटा भयो। अब गण्डकी प्रदेशको सबभन्दा पूर्वी जिल्ला कुन हो त? गोर्खा। गोर्खाको मनास्लु, मनास्लु आयो, गोर्खाको मनास्लु आयो है। अनि गोर्खा, लमजुङ, कास्की, कास्की भनेपछि अन्नपूर्ण आयो। त्यसपछि स्याङ्जा, त्यसपछि अन्तिममा के त? म्याग्दी भनेपछि के हो त? धौलागिरी आयो। ल धौलागिरी। यसरी पूर्वदेखि पश्चिम चाहिँ तपाईँले यो याद गर्ने। के कसरी याद गर्ने रे? प्रदेश नम्बर 1 का कोशी प्रदेशका जम्मा तास खेल्न सोलु गयो भनेर याद गर्ने। यतापट्टि चाहिँ मुना दिदी चाहिँ अन्न बोकेर गिरिदालाई भेट्न गइन् भनेर सम्झिने। कसरी याद गर्ने हो? यो याद गर्ने, पूर्वदेखि पश्चिम 800 मिटर अग्ला, अरूको चाहिएन है, यति याद गर्नुहोस्। उपनाम पढ्नु पर्दैन भनेको पर्छ नि हजुर, भर्खर त क्रम सिद्धियो। 8000 मिटर अग्ला हिमालबाट यदि क्वेसन आयो भने यति भित्रबाटै आउँछ, यही प्रणालीमा आउँछ। अब सोध्ने तरिका फरक हुन सक्ला है। ल।
सर उपनाम लेखाइदिनु भन्छ, म लेखाइदिइहाल्छु नि। ल यति भइसकेपछि अब उपनाममा हेरौँ। उपनाम भन्नुभएको छ। सर यी हिमालयको उपनाम के छन् त? टक्कै हेरौँ। अब उपनाम भने चाहिँ अब हामीले 8000 मिटरभन्दा अग्ला मात्रै होइन, अरूको पनि हेर्नुपर्छ है। भर्खरै हाम्रो उसमा सोधेको छ के अरे पञ्चचुलीको हिमाल भनेर सोधेको छ हो। नेपाल हिमाल भनेर पनि हाम्रो नेपाल टेलिकममा सोधेकै क्वेसन हो। सो उपनामहरू फ्रिक्वेन्टली सोधिरहेको हुन्छ, नसोध्ने होइन। तर त्यो हिमालहरू मात्रै भन्दा पनि हाम्रो के त बाह्य हिमालय चुरे, होचो हिमालय महाभारत, भित्री हिमालय 2400देखि 5000, सीमान्त हिमाली, त्यसपछि मुख्य हिमालय। सो यी सबै केमा पर्ने हो त? मुख्य हिमालयमा पर्ने हो। त्यो श्रेणीहरूका उपनाम पनि जान्नु होला। महाभारतलाई के भने मोरदार पर्वत क्षेत्र, लघु हिमालय, ती पनि जान्नु होला नि है। ठिक छ। ल अब सगरमाथालाई हामीले सबैभन्दा पहिला के भनेको त? 15th pick. सगरमाथालाई सबैभन्दा सुरुवातमा के भन्छ? 15th pick भनेको थियो नि त। यसलाई नेपालीमा के भन्छौँ? 15औं चुली। नेपालीमा यसलाई के भन्छ त? 15औं चुली भनेको थियो। त्यसपछि यसलाई के नामाकरण गर्यो? माउन्ट एभरेस्ट। सर जर्ज एभरेस्टको नाममा माउन्ट एभरेस्ट नामाकरण गर्यो। नेपालीमा के भन्यो त यसलाई? सगरमाथा भन्यो। सगरमाथा भनेर भन्ने व्यक्ति को हुन् त? बाबुराम आचार्य। बाबुराम आचार्य। बाबुराम आचार्यलाई हामीले के भन्छौँ त? नेपालको साहित्यिक इतिहासमा खरिदार बाजे भन्छौँ, खरिदार बाजे भन्छौँ। अथवा बाबुराम आचार्यलाई के भन्छौँ? इतिहास शिरोमणि। खरिदार बाजेलाई हामीले के भन्छौँ त? इतिहास शिरोमणि भन्छौँ, इतिहास शिरोमणि भन्छौँ है, इतिहास शिरोमणि भन्छौँ। यिनले चाहिँ 2013 सालमा सगरमाथा भनेर नामाकरण गरे। सगरमाथा भनेको उनले के भन्छ? फरहेड अफ the sky, आकाशको शिर भनेको थिए। सगरमाथाको मिनिङ के हो त? फरहेड भनेको शिर, अफ the sky, आकाशको शिर भनेर उनले सगरमाथालाई नामाकरण गरेका थिए। त्यसपछि यसलाई सगरमाथालाई अर्को के भन्छ? The third pole, तेस्रो ध्रुव। थर्ड पोल भनेको के हो त? तेस्रो ध्रुव, तेस्रो ध्रुव भनिन्छ होइन। थर्ड पोल भनेको तेस्रो ध्रुव। त्यसपछि चिनिया भाषामा यसलाई के भनिन्छ त? अङ्ग्रेजीमा लेख्दाखेरि हामीले कुमोलाङमा यो लेख्छौँ, तर चिनिया भाषामा को भन्ने शब्द हुँदो रहेछ, चुमलाङमा चिनिया भाषामा। अर्को यसलाई के पनि भन्छ हामीले? विश्वकी आमा पनि भन्छौँ। विश्वकी आमा भनेर पनि केलाई चिन्छौँ त? सगरमाथालाई चिन्छौँ। सो यति हुन् सगरमाथा उपनामहरू। 1852मा सबैभन्दा पहिलो पटक सन् 1852मा, मिति सिति चाहिँदैन तपाईँहरूलाई यसमा। 1852मा यसलाई राजनाथ सिकदर र तेजवीर बुढाथोकीले 15औं चुली भन्थे र विश्वको सम्भवतः अग्लो शिखर यही नै हो भनेर पनि तिनै राजनाथ सिकदर र तेजवीर बुढाथोकीले भने। र पछिबाट 1865मा भुपू अथवा मृत्यु भइसकेका ब्रिटिस सर्वे जनरल जर्ज एभरेस्टको नाममा माउन्ट एभरेस्ट नामाकरण गरियो। पछिबाट 2013 सालमा गएर नेपालका इतिहास शिरोमणि बाबुराम आचार्य, जसलाई खरिदार बाजे भनेर चिनिन्छ, उनले सगरमाथा भनेर नामाकरण गरे, जसको अर्थ के हो त? आकाशको शिर भन्ने कुरा बुझिन्छ। आकाशभन्दा माथि, सगरभन्दा माथि, सगरमाथा, सगरभन्दा माथि। अनि सबैभन्दा बढी हिउँ कहाँ पाइन्छ? दक्षिण ध्रुवमा पाइन्छ, त्यसपछि उत्तर ध्रुवमा पाइन्छ र त्यसपछि तेस्रो बढी सबभन्दा बढी हिउँ कहाँ पाइन्छ? सगरमाथा पाइन्छ। त्यस कारण सगरमाथालाई के भन्छ? तेस्रो ध्रुव, माइकल कर्कले भनिदिए। त्यसपछि चिनिया भाषामा कोमालङमा, हामीले यो को भनेर पढ्छौँ नि क्युलाई, तर उनीहरूकोमा को हुँदैन थियो, किन त? चोमोलाङमा, चिनिया भाषामा चोमोलाङमा। र विश्वकी आमा किन भनेर त भन्दाखेरि चाहिँ एउटा विश्वको सर्वोच्च शिखरबाट सबै तल देखिने र आफ्नो आँखाको दृष्टिले चाहिँ सबैले हेर्ने भएको कारणले अथवा त्यहाँबाट देखिने भएको कारणले गर्दा विश्वकी आमा भनेर चाहिँ आमाले आफ्नो सन्तानलाई तल हेरे यसरी नै हेर्ने कारणले गर्दा यसलाई र त्यो दृष्टिकोणलाई विश्वकी आमा भनेर पनि नामाकरण गरेको छ है सगरमाथालाई। सर हाइट कसरी लेख्नु भएको भनेर यो त मेटार यस्तो भएको नि हजुर, यो त अघि नै हामीले लेखिसकेको होइन यो त।
ल, अब सगरमाथाको उचाइको सम्बन्धमा म तपाईँलाई दुई तिनवटा पोइन्ट लेखाइहाल्छु है। समसामयिकमा सगरमाथाको उचाइ, सगरमाथाको उचाइ अब पहिला पढिसक्नु भएको सरमा हामीलाई त थाहा छैन यो, अब नयाँ सरमा भने यो ध्यान दिनुपर्ने कुरा। पहिला कति थियो त? सन् 1952मा, 1954मा के अरे, सन् 1954मा उचाइ कति थियो त यसो सगरमाथाको भन्दा 8848 मिटर। त्यो भनेको कति फिट थियो त? 29,028 फिट थियो है, एप्रोक्सिमेटली, ठ्याक्कै थिएन। र अहिले मापन गरेको त भन्दाखेरि चाहिँ अहिले चाहिँ कहिले घोषणा गरेको त? सन् 2020 डिसेम्बर 8, 2020 डिसेम्बर 8, तदनुसार 2077 साल मङ्सिर 23मा घोषणा गरेको नयाँ उचाइमा घोषणा गरेको नयाँ उचाइ कति छ त भन्दाखेरि चाहिँ 8848.86 मिटर, त्यो भनेको 29,031.69 फिटले गरेको थियो। यदि यो 31 छैन भने 29,031.7 फिट हुन सक्छ। यदि त्यो पनि छैन भने कति फिट हुन सक्छ? 29,032 फिट हुन सक्छ। ल, घोषणा यतिमा भएको थियो। तिब्बती भाषा भनेकै चिनिया भाषा त हो नि। तिब्बती भाषा भनेकै चिनिया भाषा हो है। चोमोलङमा सर नाम फेरि एकचोटि भनिदिनु न भन्नुभएको छ। 15औं चुली, 15 पिक भनेको नेपालीमा 15औं चुली, माउन्ट एभरेस्ट, सगरमाथा पनि नामाकरण गरेको त बाबुराम आचार्यले, जसलाई खरिदार बाजे पनि भन्छौँ, इतिहास शिरोमणि पनि भन्छ नेपालको इतिहासको, र तेस्रो ध्रुव पनि भनिन्छ। र चिनिया भाषामा के भनिन्छ त? चोमालाङमा, अथवा तिब्बती भाषामा के भन्छ? चोमोलङमा है, अथवा यसलाई के भन्छ? विश्वज्ञामा पनि भनिन्छ। र अब अहिले सगरमाथाको नयाँ उचाइ आएको छ, ध्यान दिएर सुन्नु है, एकछिन लेख्न छोडेर ध्यान दिएर सुन्नु। 1954मा भारतले नापिदिएको उचाइ हो 8848 मिटर। अब 29,027 दशमलव हुन्थ्यो, औसतमा यसलाई कति 29,028 फिट भनेर हामीले पढाएको छ यो 1954मा। तर अहिले सगरमाथाको, हाम्रो नेपालको सगरमाथाको नयाँ उचाइ निर्धारण गरेको छ, कायम गरेको छ, घोषणा गरेको छ। घोषणा गरेको मिति कहिले हो भनेर सोध्छ भने, नेपालीमा सोध्छ भने 77 साल मङ्सिर 23 गते। तदनुसार यो मिति नेपालीमा अङ्ग्रेजीमा कति हुन्छ? सन् 2020 डिसेम्बर 8 हुन्छ। र यसमा सगरमाथाको उचाइ कति घोषणा गरेको छ त? यसमा कति थपिएको छ त? 0.8 मिटर थपिएको छ। र यो सगरमाथाको उचाइ घोषणा गर्दा यसको पत्रकार सम्मेलन गर्दा यसको ब्याकग्राउन्डमा कति फिट लेखेको थियो त? 29,031.69 फिट उल्लेख गरेको थियो हो यसमा। र त्यतिखेर जुन यो 69 फिट उल्लेख गरेको थियो, 69 पछि आउने कति हो त? 7 हो। त्यस कारणले भोलिका दिनमा परीक्षामा सगरमाथाको बढेको उचाइ फिटमा कति हो भनेर सोद्धाखेरि पहिलो तपाईँहरूले 29,031.69 फिट हेर्ने, ठिक छ। यदि 69 छैन भने 69 पछि आउने कति हो त? औसतमा 7, त्यसलाई एकमुष्ट रूपमा 29,031.7 फिट पनि राखिदिन सक्छ। र यदि पोइन्ट छैन भने अब सगरमाथाको नयाँ उचाइ कति छ भने 29,031 फिट, 29,032 फिट, 29,033 फिट छ भने पोइन्ट छैन भने, पोइन्ट छैन भनेपछि के हो त? 0.5 वा सोभन्दा माथि आयो भने हामी त्यसलाई के मान्ने त? माथिल्लो अङ्क मान्ने। त्यो भनेको कति मान्ने हो त? 29,032 फिट हामीले मान्ने। कुरा बुझ्नुभयो? सो पहिला कति रहेछ? 29,028 फिट रहेछ। अहिले कति फिट भएर छ? 29,032 फिट भएर छ। भनेपछि कति फिटले बढेको छ भनेर सोध्छ भने, कति फिटले बढेको त भनेर सोध्छ भने कति फिटले बढेको छ त यो भनेर चाहिँ 4 फिटले चाहिँ बढेको छ औसतमा। होइन, पोइन्टमै सोध्छ भने त सुरुमा हामीले कति हेर्नु पर्यो त? कति फिटले बढेको छ भन्दाखेरि 3.69 फिटले बढेको छ। पहिला 29,028 थियो, अब 31.69 भनेपछि 3.69 फिट बढ्यो। पोइन्टमै सोध्छ भने, पोइन्टमा सोध्यो भने कति फिट बढ्यो? 4 फिट बढ्यो। अब 3.69 छैन भने 3 दशमलव कति फिट पनि हुन्छ त? 3.7 फिट पनि हुन्छ। यो सो विकल्प हेरेर उपयुक्त विकल्प छनौट गर्नुहोस्। र यदि पोइन्टमा छैन भने यो के हो त? 29,031 र 32 आउँछ भने 32मा जानुहोस्। कुरा क्लियर छ यसमा? ल, र यस सगरमाथाको उचाइ नाप्न जाँदाखेरि चाहिँ यसको टोली नेता को थिए त भन्दाखेरि चाहिँ यसको नेतृत्व कसले गरेको थियो अरे त? यो सगरमाथाको उचाइ नाप्न जाँदाखेरि यो टोलीको नेतृत्व कसले गरेका थिए त? नेतृत्व गरेका थिए कसले त? खिमलाल गौतमले गरेका थिए। सगरमाथाको उचाइ मापन गर्न जाँदाखेरि चाहिँ यसको नेतृत्व कसले गरेको थियो त भन्दाखेरि चाहिँ खिमलाल गौतमले गरेको थिए। कति सदस्यीय टोली थियो त यो? 5 सदस्यीय टोली थियो, 5 सदस्यीय टोली थियो। र प्रविधि नेपालले प्रयोग गरेको प्रविधिको नाम के थियो त भन्दाखेरि चाहिँ नेपालले प्रयोग गरेको प्रविधि 3D थियो, 3D technology थियो। त्यसको प्रविधिको नाम के त? GNSS system भनिन्थ्यो। यसलाई भनेको global navigation satellite system. ल सर, सगरमाथामा कति बसेका थिए भने त्यो हामीले चाहिँदैन होइन, तर उनीहरू के त 14 मिनट कति सेकेन्डमा भन्दैन, लगभग 14 मिनट प्लस लगभग 15 मिनट चाहिँ उनीहरूले चाहिँ सगरमाथाको टुप्पोमा बिताएका थिए भनिन्छ। त्यो के गर्नु त भन्दाखेरि त्यो प्रविधि जडान गर्नको लागि के कति बसेको थियो भने चाहिएन है। अब सोधिहालेछ भने तपाईँले त्यहाँ आउँदै आउँदैन होइन, यस्ता कुरामा पछि लाग्नु हुँदैन। सोधिहालेछ कहीँ कचङ्गाल भवितव्य दिन दसैँ खराब हुन आएछ भने 15 मिनट हाल्दैन, सिद्धियो है। यसमा ज्ञानु पौडेल, अब ज्ञानु सर, तपाईँ हजुर सर कि म्याम, म त खालि कन्फ्युजन हुन्छ है नाममा आजकल। उहाँले लेख्नु भएको छ 15 मिनट बसेका थिए भनेर, हो यसलाई हामीले औसतमा 15 मिनट बसेको थियो भनेर हान्दा हुन्छ। सगरमाथाको त महाभारत रहेछ, यो त समसामयिक हो, यो त सर्वाधिक महत्त्वपूर्ण है। यो त तपाईँले छुटाउनु भयो भने बर्बादै हुन्छ। एउटा क्वेसन आउँछ यहाँबाट, आएको छैन। सगरमाथाको उचाइ मापन गरेको कुरा अब हाम्रो विश्वको लागि महत्त्वपूर्ण, हाम्रो लागि मात्रै होइन यो, त्यस कारणले यो नछोड्नु होला। 4 सदस्य होइन, 5 सदस्य, को सहित? यी सहित 5 सदस्य हो। खिमलाल गौतम सहित उनी सहित टोटल कति सदस्य भन्दाखेरि 5 सदस्य हो, यिनी बाहेक चाहिँ 4 हो। ल तपाईँलाई मैले मेटाएँ है। अब अरू हिमालहरूको उपनाम के छन् त? अब विश्वको दोस्रो अग्लो शिखरको नाम के हो त? केटु। केटुलाई के भन्छ हामीले? केटुलाई भन्छ हामीले अस्टेन पिक। केटुलाई भन्छ हामीले Austin Peak. Savage mountain, savage mountain, savage भनेको एकदमै भयानक, डरलाग्दो, दर्दनाक भनेको। त्यसपछि अर्को के को आउँछ त हाम्रो कञ्चनजङ्घा। कञ्चनजङ्घालाई के भन्छ त? यो त टेलिकममा सोधेको क्वेसन अस्ति, नेपाल पिक अथवा नेपाल हिमाल। अनि यस्तो अस्ति भर्खरै यो क्वेसन कहाँ आएको छ है यो पञ्चचुलीको हिमाल, सेक्सन अफिसरमा कि लुम्बिनी के अरे बागमती प्रदेशमा पञ्चचुलीको हिमाल यही भनिन्छ, पञ्चचुलीको हिमाल। यसलाई के भन्छ भने चाहिँ the gold river, the gold river भनेर पनि कञ्चनजङ्घालाई चिनिन्छ है, कञ्चनजङ्घा। त्यसपछि लोत्सेलाई गार्जियन अफ एभरेस्ट, मैले अघि नै भनिसकिहालेँ, guardian of Everest, guardian of Everest, सगरमाथाको अभिभावक, यो भइगयो होइन। त्यसपछि चोयु, त्यसपछि चोयुलाई के भनिन्छ भन्दाखेरि चाहिँ टर्कोइज, टर्कोइज गणेश, धार्मिक महत्त्व छ यसबाट होइन। यसबाट चाहिँ यो हिमालबाट आएर पानी जम्मा भएको कुन कुण्ड त? दुधकुण्ड हो। त्यसकारण यसको धार्मिक महत्त्व छ, टर्कोइज गणेश भनेर पनि यसलाई चिनिन्छ। त्यसपछि धौलागिरी, धौलागिरी जुन मुकुट चढिन्छ त्यसमा कतिवटा चुचुरा छन् त? छ चुलीको हिमाल पनि भन्छ यसलाई, छ चुलीको हिमाल। र सबैभन्दा हिउँको मात्रा बढी भएको हिमाल भनेर यसलाई पनि चिनिन्छ, सेतो हिमाल, सेतो हिमाल। त्यसपछि अर्को के छ त? मनास्लु। मनास्लु भनेपछि यो क्वेसन धेरै पटक आइसकेको क्वेसन हो हामीलाई।
Killer mountain, killer mountain है। अन्नपूर्णको त खासै त्यस्तो नामहरू छैन। अब अन्नपूर्णको क्षेत्रमा रहेको अर्को हाम्रो के त माछापुच्छ्रे। माछापुच्छ्रेलाई हामीले के भन्छौँ त? कुमारी हिमाल। किन भन्दाखेरि यो हाल आरोहण प्रायोजनलाई चाहिँ प्रतिबन्ध गरिएको छ। कुमारी हिमाल है, कुमारी हिमाल, कुमारी हिमाल यसलाई के भन्छ भन्दाखेरि चाहिँ Matterhorn of Nepal, Matterhorn of Nepal यो नामले चिनिन्छ होइन त। पासाङ शेर्पा सगरमाथा चढेर फर्किँदै गर्दा 2052 साल वैशाख 10 गते उनको के हुन पुग्यो त? मृत्यु हुन पुग्यो। सो उनको सम्झनामा चाहिँ त्यो छेउमै रहेको अर्को कुन हिमाल त? जासम्बा। जासम्बा हिमाललाई के नामाकरण गरे त? जासम्बालाई पासाङचुली, जासम्बालाई पासाङचुली। त्यसपछि आमा दब्लम, आमा दब्लमलाई पनि के भनिन्छ त भन्दाखेरि चाहिँ लेडिज पिक, लेडिज पिक भनिन्छ होइन। आमा दब्लमलाई आमाको काख भन्ने कुरा बुझिन्छ यसले, लेडिज पिक। त्यसपछि भनेको यो पनि सोलुखुम्बु, यो पनि सोलुखुम्बु। माछापुच्छ्रे भनेको कहाँ हो त? माछापुच्छ्रे कहाँ छ त? फिस्टेल भन्छ नि, कास्की। यो सोलुखुम्बु, यो सोलुखुम्बु है, आमा दब्लम। त्यसपछि सिसापाङमा, सिसापाङमालाई के नामले चिनिन्छ त भन्दाखेरि चाहिँ ऋषिमुनिको पर्वत, ऋषिमुनिको पर्वत भनेर सिसापाङमालाई चिनिन्छ। अनि जुन गासेरब्रुम द्वितीय थियो नि, गासेरब्रुम द्वितीयलाई के भनिन्छ त? K5 भनेर पनि चिनिन्छ। अनि त्यसपछि अर्को पुमोरी, पुमोरीलाई के भनिन्छ त? सगरमाथाकी छोरी, सगरमाथाकी छोरी अथवा यसलाई के भन्छ त? माउन्टेन डटर, माउन्टेन डटर अथवा एभरेस्ट डटर भनेर पुमोरीलाई चिनिन्छ। ल, यति कुरा तपाईँले याद गर्नु होला है। ल सर, पिक 38 हुनुहुन्छ। पिक 38 भनेको शान्ति शिखर, शान्ति शिखर यो भनेको के हो त? पिक 38, पिक 38 यो भयो। अनि अर्को डाक्टर हर्क गुरुङ शिखर भन्ने पनि छ। त्यसो त्यहाँसम्म कम्प्लेक्स नजाउँ, त्यहाँसम्म तपाईँलाई आउँदैन। कमन हेर्ने, कमन हेर्ने हामीले है, कमन हेर्ने हामीले आधारभूत तहको लागि त्यस्ता बिच जस्तै अब यो जहाँसम्मलाई टेक्निकल चेक्निकल कमन हामीले सुनिआएका के हुन् तीहरूलाई हामीले हेर्ने यसमा है। ल सर, मदर हर्न कि म्याटर हर्न? ल तपाईँले मलाई ठ्याक्कै यो क्वेसन सम्झाइदिनु भयो, यसो मैले तपाईँलाई त्यो पनि लेखिदिइहालेँ। जहाँसम्म मदर हर्न आए पनि त्यही हो एन्सर, म्याटर हर्न आए पनि त्यही हो है। अब यो चाहिँ हाम्रा लेखकहरूले अल्पज्ञान झल्काइदिएका हुन् यसमा। यो आमाको सिङ भन्ने कुरा अर्थ राख्दैन यसले। सर पाथिभरा भन्नुभएको छ, त्यो पाथिभरा त गौरीशङ्कर हो नि त होइन? गौरीशङ्करको पाथिभरा भने हो। गौरीशङ्करलाई चाहिँ हाम्रो नेपालको अर्को कुन हिमालय त? गौरीशङ्कर। नेपालको प्रमाणिक समय निर्धारणको आधार कुन हिमाल हो त? गौरीशङ्करलाई चाहिँ हामीले के भनेको हो त? स्थानीय भाषामा यसलाई के भने त? पाथिभरा हिमाल भनेको। र यहाँले मैले सधैँभरि भन्छु नि यसमा नझुकिने भनेर। नझुकिने के कुरामा त भन्दाखेरि चाहिँ, नझुकिने चाहिँ के कुरामा भन्दाखेरि चाहिँ पाथिभेरा, जहाँसम्म झुकाइदिन सक्ने भनेको पाथिभेरा। पाथिभेरा चाहिँ कहाँ छ त भन्दाखेरि चाहिँ बझाङमा छ। पाथिभेरा बझाङमा हो। यो पाथिभरा चाहिँ कहाँ हो त भन्दाखेरि चाहिँ दोलखामा हो। यो हिमाल फरक हुन् है, पाथिभरा र पाथिभेरा फरक हिमाल हो। गौरीशङ्करलाई स्थानीय स्तरमा पाथिभरा हिमाल भनिन्छ, जुन नेपालको समय निर्धारण गर्ने आधार हो, कुन हिमालय मानिन्छ भन्दाखेरि। र पाथिभेरा हिमाल चाहिँ कहाँ छ त? बझाङ जिल्लाको पाथिभेरा गाउँपालिका नै छ है। ल पाँचचुली भनेको पञ्चचुली होइन त, पञ्च भनेको पाँच हो कि होइन? पाँच चुलीको हिमाल भनेको कुन चाहिँ हो त? कञ्चनजङ्घा। पञ्च भनेको पाँच हो, पञ्चचुली भनेको पाँच चुली भनेको हो। आज मलाई एउटा मेसेज बारम्बार आइरहेछ, सर तपाईँको आवाज नै छैन भनेर आइरहेछ होइन। यो सायद तपाईँको मोबाइल बिग्रियो होला सर, मोबाइल कि ल्यापटप के बिग्रियो, अब सर कि म्याम हुनुहुन्थ्यो सोध्ने, तपाईँको आवाज नै छैन भन्नुभएको छ। यहाँले धेरै भयो आवाज छैन भन्नुभएको, सायद यहाँको केही सिस्टममा केही समस्या आयो कि भन्ने मलाई लाग्छ है। गासेरब्रुम जुन दोस्रो छ नि, 11औं अग्लो हिमाल कुन चाहिँ हो त? कुन हो त? गासेरब्रुम 12औं अग्लो गासेरब्रुम द्वितीय होइन त, त्यसलाई के पनि भनिन्छ त? K5 पनि भन्छ है। गासेरब्रुम प्रथमलाई, गासेरब्रुम प्रथमलाई के भनिन्छ? K5 भनिन्छ। यो के भनेको काराकोरम भने हो नि। हाम्रो पाकिस्तानमा भएको K2, नङ्गा पर्वत, गासेरब्रुम प्रथम, ब्रोड पिक, गासेरब्रुम द्वितीय, यी सबै काराकोरम हिम श्रृङ्खलामा पर्छन्। त्यसका श्रेणीलाई चाहिँ के भन्छ? K1, K2, K3, K4, K5 बनेको। सो K5 चाहिँ केलाई भनिन्छ त? गासेरब्रुम प्रथमलाई K5 भनिन्छ। यसरी बुझ्नु पर्यो है। यो पाँचौँमा पर्छ, कार्यक्रमको पाँचौँ हिस्सा, पाँचौँ श्रेणीमा पर्छ भन्ने कुरा बुझ्नु पर्यो है त। मकालुको छैन भन्छ, मकालुलाई जन्म हिमाल भनेर उल्लेख गरेको पाइन्छ। अब यो किन भनेको त चाहिँ मलाई थाहा छैन है। फेरि मकालुलाई जन्म हिमाल भनेर चाहिँ उल्लेख गरेको हामीले पाउँछौँ। यसको मिनिङ चाहिँ मलाई थाहा छैन, मैले भेटेकै छैन अहिलेसम्म। धेरै प्रयास गरेँ मैले खोज्न पनि, किन जन्म भन्ने भनेको थाहा भएन मलाई। ल, जनसङ्ख्या आधारमा सानो जिल्ला भनिदिनु सर भन्नुहुन्छ। अनि हिजो आउनु भएन? मनाङ, मुस्ताङ, डोल्पा, रसुवा, हुम्ला, त्यही पहिला 68 सालको थियो, अहिले पनि हाम्रो त्यही हो। त्यो सार्जे हिमाल भनेको त्यही हो। यो पिक 38 भनेको के हो त? यो पिक 38लाई नै हामीले के भन्छ त? शान्ति शिखर भने पनि, पिक 38 भने पनि, सार्जे हिमाल भने पनि कुरा एउटै हो। यो सबै के त? यो पनि सोलुखुम्बुमा, यो पनि सोलुखुम्बुमा, यो पनि सोलुखुम्बुमा है। ल, नेपाल हिमाल भनेको त्यही नेपाल हिमाल भनेको पिक होइन त अङ्ग्रेजीमा। नेपाल हिमाल भनेको अङ्ग्रेजीमा नेपाल पिक हो, नेपाल हिमाल त्यही हो। पञ्चचुली भनेको पाँचचुली भनेको त्यही हो है। ल, अब यसमा हामीले खासै अब यो म्याटरहर्न जाँचमा आउँदा पनि त्यही हो, मदरहर्न आउँदा पनि त्यही हो। खासै मदरहर्न होइन, तर तपाईँको पाठ्य पुस्तकतिर मदरहर्न लेखेको कारणले नझुकिन ल। यो खास यो सार्दा मिस्टेक सारिएको, it's a matter of pride, यो हाम्रो गौरवको विषय हो। माछाका आकृति जस्ता पुच्छर भएका हिमालहरू चाहिँ नेपालमा छन्, त्यस कारणले हामीले चाहिँ यो गौरवको विषय हो भनेर चाहिँ यहाँ उल्लेख गरेको हो है। ल, त्यसपछि अब हामीले थोरै कुरा केमा हेरौँ त भन्दाखेरि चाहिँ हिमाल आरोहणमा हेरौँ है। हिमाल आरोहण, हिमाल आरोहणका थोरै कुराहरू हेरौँ हामीले यसमा। अब हिमाल आरोहण, हिमाल आरोहण। ल, नेपाल सरकारले हिमाल आरोहण खुल्ला कहिलेबाट गरेको थियो त भन्नुहुन्छ भने हिमाल आरोहण खुल्ला कहिलेबाट गरेको थियो? सन् 1949बाट खुल्ला गर्यो। नेपालमा आरोहण गरेको पहिलो हिमाल, आरोहण गरिएको पहिलो हिमाल, आरोहण गरेको पहिलो हिमाल कुन चाहिँ हो त भन्दाखेरि चाहिँ पहिलो हिमाल कुन हो त? अन्नपूर्ण। अन्नपूर्ण आरोहण गर्यो 1950 जुन कतिमा त? 3मा। कसले आरोहण गर्यो त? मौरिस हर्जोग, मौरिस हर्जोग र लुइस लेचेनेल, लुइस लेचेनेलले आरोहण गरेका थिए। उनीहरू कुन दलका अथवा कुन देशका थिए भन्दाखेरि फ्रान्सका थिए। त्यसपछि 8000 मिटर अग्ला हिमाल मध्ये, 8000 मिटर अग्ला हिमाल मध्ये आरोहण गरिएको अन्तिम कुन चाहिँ हो त भन्दाखेरि चाहिँ, अन्तिम कुन चाहिँ हो त भन्दाखेरि चाहिँ धौलागिरी हो, धौलागिरी हो।
त्यसपछि हाल आरोहणका लागि खुल्ला गरिएका समसामयिक है यो हाल आरोहणका लागि खुल्ला गरेका हिमाल कतिवटा छन् त भन्दाखेरि चाहिँ 415वटा छन्, 415वटा छन्। आरोहण गरेको अन्तिम हिमाल, आरोहण गरिएको अन्तिम हिमाल, अन्तिम हिमाल कुन चाहिँ हो त भन्दाखेरि चाहिँ यसको उत्तर के हो त? जुगल हिमाल, जुगल हिमाल। अर्थात् यो जुगल हिमाल चाहिँ कति हो हिमाल हो त? 415 हिमाल हो। कुन जिल्लामा पर्छ भन्दाखेरि यो कुन जिल्लामा पर्छ? सिन्धुपाल्चोक, सिन्धुपाल्चोक जिल्लामा पर्छ। कहिले आरोहण गरियो भनेर सोध्छ भने, कहिले आरोहण गरियो त भनेर सोध्छ भने 2075 साल चैत्र 26 गते आरोहण गरियो। कसको नेतृत्वमा, कसको नेतृत्वमा भन्छ भने माया गुरुङको नेतृत्वमा, माया गुरुङको नेतृत्वमा। र यो जुगल हिमाललाई हामीले के पनि भन्छौँ भन्दाखेरि चाहिँ भैरव टाकुरा पनि भन्छौँ भनेर उल्लेख गरेको हामीले पाउँछौँ, भैरव टाकुरा। र यो के हो त? काठमाडौँबाट सबैभन्दा नजिकको हिमाल, काठमाडौँबाट सबैभन्दा नजिकको हिमाल भनेर हामी केलाई चिन्छौँ त भन्दाखेरि चाहिँ यही जुगललाई चिन्छौँ, जुगल हिमाललाई चिन्छौँ। जुगल हिमालबाट बनेको पोखरीको नाम के हो त? जुगल हिमालबाट बनेको पोखरीको नाम पाँच पोखरी हो, पाँच पोखरी। र पाँच पोखरीबाट निस्केको खोलाको नाम के हो त? इन्द्रावती। ल, कति धेरै कुराहरू लेखा मैले। ल, मैले अब सर एकचोटि रिपिट गर्छु है। नेपालमा हिमालहरू चाहिँ आरोहणको लागि हिमालहरू नेपालमा कतिवटा छन् भन्दा हामीले 1311वटा हो, 1311वटा हिमाल छन्। र नेपालमा हिमाल चाहिँ आरोहण पर्यटन क्षेत्रलाई प्रवर्धन गर्नको लागि चाहिँ नेपाल सरकारले सन् 1949बाट चाहिँ हिमालहरू आरोहण प्रायोजनलाई खुला गरियो। र नेपालमा आरोहण गरेको 8000 मिटरभन्दा अग्लो, अब 8000 भन्दा मुनिको हिमाल कुन आरोहण गर्यो थाहा भएन। सो 8000 मिटर अग्ला हिमाल मध्ये आरोहण गरेको अथवा नेपालमा आरोहण गरेको पहिलो हिमाल कुन भन्छ भने अन्नपूर्ण भनिदिने हो, 1950 जुन 3 मा। सकिन्छ भने मान्छेको नाम याद गर्नुहोस्, अब पहिलो हो सोधिन सक्ला। मौरी भनेर सम्झिनुहोस् न, मौरी है, मौरीले लिएर गयो, मौरीले चाहिँ चिलेर गयो भनेर सम्झेको थिएँ मैले। मौरिस हर्जोग र लुइस लेचेनेल चिलेर गयो, केले त? मौरीले। कुन देशका थिए त? फ्रान्सको, 1950 जुन 3 मा। र त्यसपछि भयो 8000 मिटर अग्ला हिमाल हाम्रो नेपालमा कति त? 8वटा। ती 8000 मिटर अग्ला हिमाल मध्ये चाहिँ आरोहण गरेको अन्तिम कुन हो त? धौलागिरी। नाम मात्रै याद गर्नुहोस्, 8000 मिटर अग्ला हिमाल मध्ये आरोहण गरेको अन्तिम कुन चाहिँ हो त? धौलागिरी, 1960 मा हो, डेट चाहिएन हो। त्यसपछि हाल समसामयिक अहिले चाहिँ नेपाल सरकारले 1311वटा हिमाल मध्ये आरोहणको लागि चाहिँ कतिवटा खुल्ला गरेको छ भन्दाखेरि चाहिँ खुल्ला गरेको कतिवटा छन् त? 415वटा छन्। र 415वटा मध्ये अन्तिममा खुल्ला गरेको कुन हो त? जुगल, अथवा आरोहण गरेको अन्तिम हिमाल कुन हो त? जुगल हिमाल हो, जसलाई हामीले के पनि भन्छौँ भने त भैरव टाकुरा हो। र यो नेपालको आरोहण गरेको अन्तिम भने पनि 415 हिमाल भने पनि त्यही हो। कुन जिल्लामा पर्छ यो? सिन्धुपाल्चोक। जुगल हिमाल के हो? काठमाडौँबाट सबभन्दा नजिकको हिमाल कुन चाहिँ हो त? जुगल हिमाल हो। र यो कहिले आरोहण गर्यो त भन्दा 2025 साल चैत्र 26 पछि 28, यसलाई 28 बनाउनुहोस् न यहाँ, चैत्र 28 गते यसमा आरोहण गरियो। 26 गते यहाँबाट हिँडेका थिए उनीहरू, 26 गते हिँडेपछि उनीहरू 28 गते टुप्पोमा पुगे। र कसको नेतृत्वमा गए त भन्दा चाहिँ माया गुरुङको नेतृत्वमा यो हिमाल आरोहण गरेको थियो। त्यसपछि अहिलेसम्म त्योभन्दा अर्को नेपाल सरकारले आरोहणलाई हिमालहरू खुला गरेको छैन। र जुगल हिमालको विशेषता भनेको काठमाडौँबाट सबभन्दा नजिक हिमाल यही हो, यसलाई भैरव टाकुरा पनि भनिन्छ। र यो जुगल हिमालबाट 5वटा पोखरी बनाएका छन्, ससाना, काला, रानी, भाले, भूत, जटा, यो 5वटा पोखरी बनेका छन् सिन्धुपाल्चोकमा, जसलाई 5 पोखरी भनिन्छ। यो 5 पोखरीबाट नियमित रूपमा पानी बगेर बगेको नदी कुन हो त भन्दाखेरि चाहिँ इन्द्रावती नदी।
सो इन्द्रावती नदीको मूल कहाँ हो त भन्दाखेरि चाहिँ जुगल हिमाल हो। यदि जुगल हिमाल विकल्पमा छैन भने त्यहाँ के हुन सक्छ? पाँच पोखरी हुन चाहिँ सक्छ। यति कुरा यसमा जानु, ठिक छ। ल सर, गौरी शङ्करको उचाइ कति हो भनेको छ। गौरी शङ्करको उचाइ त मैले यो नेपालको भूगोलमा तपाईँले भनिसकेको त 7134 मिटर। जुगल हिमाल सिन्धुपाल्चोक, सिन्धुपाल्चोक। सर पछिवटा सर उचाइ नापिएको पहिलो हिमाल कुन हो? उचाइ नापेको पहिलो हिमाल त थाहा भएन है मलाई, त्यो सम्भवतः सगरमाथा नै हुनुपर्छ। किन भन्दाखेरि चाहिँ यो 1954 भनेको त हाम्रो 1852मै विश्वको सम्भवतः अग्लो शिखर यही हुनुपर्छ भनेर त्यसलाई दाबी गरेको। नापेको कुन हो भन्दा पनि अब त्यस्तो त कस्तो कुन कसै थाहा हुन त होला। अब नेपालमा नापेको पहिलो कुन हो भनेर त त्यस्तो थाहा छ होला र, त्यो सगरमाथा नै हुनुपर्छ जस्तो लाग्छ मलाई विचारमा, किनभने 1852मा यसको सर्वे भइसकेको थियो है। त्योभन्दा पहिला 5608 जिम्बोराजो थियो, त्यो नभएपछि अब सगरमाथा नै पहिले हुनुपर्छ मापन गरेको चाहिँ, किनभने विश्वको अग्लो कुनो भन्ने खोज्दै जाँदाखेरि चाहिँ अब हिजो आज त अब यो कति छन् कति छन् चेन्ज पनि भइसक्यो होला, सगरमाथाको त हाइट चेन्ज भइसक्यो भनेपछि यी विभिन्न टेक्टोनिक प्लेट्सको कोलिजनले गर्दा हिमालका नामहरू यसका उचाइहरू फरक फरक भएका हुन सक्लान् र पहिलो कुन हो भने चाहिँ मलाई थाहा भएन है। ल त्यस्तो क्वेसन हुन्छ र सर हुन्छ, खोइ अब गर्नुभयो अनि यस्तो क्वेसन त दिमागमा जे पनि आउन पायो, तर त्यस्तो क्वेसन हुन्छन् जस्तो मलाई लाग्दैन है। ल त्यहाँ जुगल हिमालको उचाइ सोध्दै हुनुहुन्थ्यो। जुगल हिमालको उचाइ कति हो त भन्दाखेरि चाहिँ 6535 मिटर हो, 6535 मिटर हो। अघि मलाई के को सोध्दै हुनुहुन्थ्यो त? गौरी शङ्करको सोध्दै हुनुहुन्थ्यो। नेपालको प्रमाणित समयको आधार कुन हिमाललाई आधार मानेर बनाइछ भने यसैलाई यसको उचाइ कति भने हामीले पढाएछौँ 7134 मिटर। ल सर धौलागिरी भन्छ भनेर, धौलागिरी त आरोहण गरेको सबभन्दा अन्तिममा धौलागिरी त पहिले मापन गरेको हुनै सक्दैन है। अब यसको लागि अब मलाई थाहा छैन अब यो कहाँबाट स्रोत आयो, पर्यटन मन्त्रालयको सूचना पार्टीमा पनि यो कुरा छैन। अहिलेसम्म मैले जति पनि नेपाल परिचय लगाएर जति पनि डकुमेन्ट हेरेँ त्यसमा यो तपाईँले उठाएको प्रश्न छैन है। अब होला नि, त्यसमा मैले होइन भन्न सक्दिनँ, तर यसमा मैले चाहिँ अब मैले खोज्नु पर्ने भयो, किनभने यो क्वेसन अहिलेसम्म मलाई कसैले उठाउनु भएको थिएन, मेरो दिमागमा पनि थिएन है। तपाईँलाई धन्यवाद। यसको लागि चाहिँ अब म यसलाई खोज्छु, भेटाएँ भने म यहाँलाई भरे भन्छु है, भरे भोलि भन्छु, ठिक छ। ल अब सगरमाथाका कीर्तिमानहरू चाहिँ तपाईँले जति सक्दो त्यति हेर्ने हो यसमा, किनभने सगरमाथामा त नयाँ नयाँ कीर्तिमान बनिरहेछन् होइन। अब पहिलोको त अब तेन्जिङ नोर्गे शेर्पा र एडमन्ड हिलारी 1953 मे 29 भइहाल्यो, त्यही भएर मे 29 हामीले सगरमाथा दिवस मनाउँछौँ। 1975 मे 16मा जुनको ताबै पहिलो महिला, नेपालको पहिलो महिला चेली पासाङ लामो समग्रमा 17औं, 1993 अप्रिल 22, त्यो भनेको 2050 साल वैशाख 10 गते सगरमाथाको सफल आरोहण। सो यी सबै कुराहरू चाहिँ इतिहास र अहिलेको निरन्तरता, जस्तै अहिले निरन्तरता भन्ने कुरा गर्दाखेरि चाहिँ सबैभन्दा बढी पटक सगरमाथामा कसले चढेको छ त? जस्तै हाम्रो अहिले हरिबुढा मगर कि के भन्ने दुवै खुट्टा चाहिँ उनले के त आर्टिफिसियल खुट्टाको प्रयोग गरेर सगरमाथा आरोहण गर्न हिजो हिँडिसक्यो उनी होइन। अब त्यो पनि कीर्तिमान भन्छ, कीर्तिमान त दिनदिनै भन्छ। अब सगरमाथामा बढी पटक चढेको कति पटक छ त अहिलेसम्म भन्दाखेरि चाहिँ 26 पटक छ। 26 पटक चढ्ने को हो नि त? हाम्रै दाई कामरिता शेर्पा, काम रहन्छ यिनको, खालि हामीलाई जाँचमा तनाव दिने काम मात्रै गरिरहेछन्। कामरिता शेर्पा कहिले चढेको त अन्तिम पटक उनले घोषणा गरिसकेका छन् म 30 पटक कम्तीमा चढ्छु भनेर। 2079 साल वैशाख 24 गते, वैशाख 24 गते, त्यो भनेको 2022 मे कतिमा हो त? 7मा 26 पटक चढे। त्यत्रो पटक चढ्नुपर्छ। अब फेरि 27 पटक, अब सिजन सुरु हुन आँट्यो फेरि चढ्दिन्छ, के जान्छ न? यसो अल्छी लागेको कहाँ जाने त? सगरमाथा। यसो भाउजूसँग ठाकठाक ठुटुक परे कहाँ जाने? सगरमाथा। यसो अल्छी लागेको चिया खान जाउँ भने सगरमाथा कुद्दैन, नत्र भने 26 26 पटक पन्ध्र पनि गइँदैन हामी, त्यति पटक चढिसक्यो हो। पुरुष महिलाको हो नि त बढी पटक चढ्ने महिला लाक्पा शेर्पा, लाक्पा दिदी पनि उहाँले पनि तनावै दिइरहनु भएको छ। बढी पटक चढ्ने महिला, आरोहण गर्ने महिलाको हो नि त 10 पटक चढिसक्नु भयो लाक्पा दिदीले पनि। नाममा नझुकिनु है यो फेरि, लाक्पा शेर्पा, लाक्पा शेर्पा।
उहाँले पनि हालसालै हो 2079 साल वैशाख 29 गते, वैशाख 29 गते आरोहण गर्नुभएको हो। र त्यो भनेको 2022 मे कतिमा त 12मा चाहिँ आरोहण गर्नुभएको है। 2022 मे 12मा चाहिँ उहाँले आरोहण गर्नुभएको, ठिक छ। 2022 मे 12मा आरोहण गर्नुभएको। यो नाम नबिर्सिनु एउटा निर्मल पूर्जा मगर, यो नाम सधैँभरि महत्त्वपूर्ण हुन्छ। जबसम्म यो कीर्तिमान भङ्ग हुँदैन तबसम्म यो नाम महत्त्वपूर्ण हुन्छ। निर्मल पूर्जा मगर 8000 मिटर अग्ला हिमाल, 8000 मिटर अग्ला हिमाल सबैभन्दा छोटो समयमा, सबैभन्दा छोटो समयमा कहिले चढेका थिए त भन्दाखेरि चाहिँ के अरे, अब कहिले त भन्ने कुरा भएन, एउटै मात्र मिति भएन, कति अवधि समय कति लागेको थियो त भन्दाखेरि चाहिँ समय जम्मा कति थियो त 6 महिना 6 दिन। अहिले नेपाल सरकारको पर्यटन सद्भावना दूत पनि को हुन् त यिनै निर्मल पूर्जा मगर नेपाली नागरिक। ल सर 2079 हो र? 2079 होइन त, 80 त लागेकै छैन। हेर्नुहोस् अब यही चैत सिधेपछि 2080 लाग्ने हो, यही वर्ष त हो। 2079 साल वैशाख 24 गते र वैशाख 29 गते चाहिँ लाखपा शेर्पा। ल ल सर आजलाई भयो भन्नुभएको छ, ल ठिकै छ। अब म तपाईँलाई एक दुईवटा क्वेसन सोध्छु है, एक दुईवटा म क्वेसन सोध्छु जुन जाँचमा आइसकेका छन्, तपाईँले ट्याक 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 भन्नुभयो भने अनि म छोडिदिएँ, बढीमा 10वटा क्वेसन सोध्छु म तपाईँलाई। अहिले एउटा गीत चर्चामा छ नि, तपाईँलाई थाहा छ, आमा याङ्ग्रीको मेलामा भेट भएको बेला भन्ने गीत छ नि, त्यो कुन जिल्लामा पर्छ ल भन्नुहोस् त? आमा याङ्ग्री हिमाल, ल भन्नुहोस्। जाँचमा सोधेका म तपाईँलाई एक दुईवटा कमन एकदम महत्त्वपूर्ण क्वेसनहरू सोध्छु। आमा याङ्ग्री हिमाल कुन जिल्लामा पर्छ? एउटा हाम्रो दिले भन्छ नि, आमा याङ्ग्रीको मेलामा भेट भएको बेलामा मैले तिमीलाई रोजेको तिमीले मलाई खोजेको, कति राम्रो गीत छ नि यो। ल भन्नु चाहिँ आमा याङ्ग्री हिमाल कुनमा पर्छ यो? ल टिप्नुहोस् है। अब किनभने यस्ता कुराहरू हो क्या, यो त खोज्दै जति त कति खोज्छ कति नयाँ हुन्छ क्या यो। आमा याङ्ग्री यो कहाँ पर्छ त? हेलम्बु क्षेत्रमा पर्छ। कुन जिल्लामा पर्छ यो? सिन्धुपाल्चोक। अब यस्ता यस्तै कुरा हुन्, कमन कुराहरू आइदिरहेको हुन्छ, हामी चाहिँ अब गाह्रो गाह्रो खोजी खोजी पढिरहेको हुन्छौँ कि है। हो 8वटा होइन 14वटा, 8000 मिटर सबै अग्ला 14वटा, 14वटा है। साह्रै राम्रो गीत गाउनुहुन्छ सर गायक, यत्तरी म त जिन्दगीमा गायक बन्ने उद्देश्य बोकेर हिँड्ने मान्छे जिन्दगीमा है। पहिला +2 पढ्दाखेरि टेबल ठटाइ ठटाइ, कुर्सी ठटाइ ठटाइ टेबलले भाँचेर गएर त कुखुरा बनेको नि इतिहास छ मेरो। ल सबै 14वटा चढेको 6 महिना 6 दिनमा हो। तपाईँलाई मैले गीत सुनाउन बाँकी नै छ नि। अब न यो अलिकति अब कोर्स सिद्धियोस्। सर डान्स झन् राम्रो भन्नुभएको छ, देख्नु होला नि त अस्ति कुबेर सर लाइभमा भोजपुरमा गरेको डान्स हेर्नु त फेसबुकमा, मेरो फेसबुक पेजमै छ त्यो। ल सर हजुरको डान्स झन् कडा भन्नुभएको छ, एकपटक गीत सर भन्नुभएको छ। अघि मैले गाएँ त यो। ल झम्के गुलेली त झन् मेरो एकदम फेभरेट हो यो। ल ल ठिक छ ल है। ल अब अर्को म एक दुईवटा जाँचमा सोधेको है, टक्क टक्क तपाईँले भन्नुपर्छ। अपी यो सोधिसकेको छ क्वेसन, अपी हिमालको बारेमा क्वेसन सोधिसकेको छ। अपी हिमालको उचाइ कति छ त? 7132 मिटर छ। तपाईँले कुन जिल्ला भनेर भन्नुपर्छ। त्यसपछि अर्को हिमाल हाम्रो चर्चित हिमाल भनेको सैपाल, यो पनि हिमाल सोधिसकेको छ।
सैपाल हिमाल कहाँ छ त? यो पनि तपाईँले जान्नै पर्छ। यो कमन कुरा हो, कमन कुरा चाहिँ नछोड्ने, अनकमन त छोडिदिउँ न, अब अरूलाई आएन भने हामीलाई नै आउँदैन भन्ने कुरा हुन्छ यसमा, हो। त्यसपछि अर्को भनेको कान्जिरोवा, कान्जिरोवा है, कान्जिरोवाको उचाइ कति छ त? 6883 मिटर। यी कुनै पनि उचाइ तपाईँले जान्नु जरुरी छैन, पढ्नु मन भने पढ्नुहोस्, नभए कुन जिल्ला कुन प्रदेश कुन हिमशृङ्खला यति चाहिँ जान्नु होला यसमा यहाँहरूले, ठिक छ। अनि अर्को भनेको जेठी बहुरानी, ल भन्नुहोस् त, अपी कहाँ हो? कमेन्ट गर्नुहोस्। अपी, अपी कुन प्रदेश हो? दार्चुला, दार्चुला, दार्चुला हो। अपी भनेको कहाँ हो त? दार्चुला हो। दार्चुला भनेपछि कुन प्रदेश पर्यो त? सुदूरपश्चिम प्रदेश पर्यो। र कुन हिमशृङ्खला हो त भन्दाखेरि चाहिँ, कुन हिमशृङ्खला हो त यो भन्दाखेरि चाहिँ गुराँस, गुराँस हो यो है। त्यसपछि सैपाल कहाँ हो त भन्दाखेरि चाहिँ, सैपाल कहाँ हो त? बझाङ। यो सैपाल धेरै पटक धेरै पटक सोधेको क्वेसन मात्रै पर्छ है यो सैपाल, सैपाल बझाङ। ल यो पनि कहाँ हो त भन्दाखेरि चाहिँ गुराँस छ। जो कति पढाउनु भएको यहाँ एकचोटि एकचोटि हाई भनिदिनुहोस् न झन् हुन्छ। ल एकचोटि हाई भन्नुहोस् त, कति पढाउनु भएको अरे? उता हेर्नु, हेलो भन्नुहोस् त, हेलो भनिदिनुहोस् त, लभ you all भन्नु। कति पढाउनु भएको अरे? छोरीले गाली गर्छन् कति धेरै पढाउनु भएको भनेर। ल ल म आइहालेँ है छोरो। ल हेर्नुहोस्, छोरीबाट नि गाली आइसक्यो। अब कान्जिरोवा, अस्ति एकजना सरले भन्नुभएको थियो, सर तपाईँको चाहिँ पढाउँदा पढाउँदै सास जान्छ होला है भन्नुभएको थियो। अब मेरो चाहना नि त्यही हो, पढाउँदा पढाउँदै सास जाओस् भन्ने चाहना हो। अब यो कान्जिरोवा, अपी सैपाल कान्जिरोवा यो कहाँ हो त? डोल्पा हो है। कान्जिरोवा कहाँ हो त? डोल्पा हो। सो रारातालको जुन के अरे सेफोक्सुन्डोको जुन पानी छ नि, सेफोक्सुन्डो ताल जुन बनाएको छ यसमा जोड्नु होला है। सेफोक्सुन्डो नेपालको सबैभन्दा गहिरो ताल कुन चाहिँ हो त? सेफोक्सुन्डो। सेफोक्सुन्डो चाहिँ ताल कुन हिमालबाट पानी बगेर बनेको हो भन्दाखेरि चाहिँ कान्जिरोवा हिमालबाट हिउँ पग्लेर बनेको ताल कुन हो त? सेफोक्सुन्डो, जुन नेपालको सबभन्दा गहिरो, नेपालको गहिरो ताल सेफोक्सुन्डो कुन हिमालबाट? यो गहिरो ताल मात्र होइन, नेपालको के हो त? दोस्रो ठुलो ताल पनि हो है, दोस्रो ठुलो ताल। ल जेठी बहुरानी कहाँ हुनुहुन्छ? जेठी बहुरानी पनि दार्चुलामै हो। जेठी बहुरानी पनि कहाँ हो त? दार्चुलामै हो। दार्चुला भनेको सुदूरपश्चिम प्रदेश भएको, यो पनि कुन हिमशृङ्खला भन्दा चाहिँ गुराँस नै हो है त यो। ल कान्जिरोवा, कान्जिरोवा त होइन नि त, डोल्पा सुदूरपश्चिम प्रदेशमा हो त। डोल्पा त ऊ प्रदेश भइगयो नि, कर्णाली भइगयो नि त। डोल्पा त कहाँ सुदूरपश्चिम प्रदेश हुन्छ त नि, डोल्पा त कर्णाली प्रदेश हो। कुरा बुझ्नुभयो? ल कान्जिरोवाको हिमशृङ्खला भनेपछि 28वटा हिमशृङ्खलाको नाम यहाँले याद गर्नु भएको छैन। कान्जिरोवा आफैमा एउटा हिमशृङ्खला हो, आफैमा एउटा हिमाल हो। चण्डी आफैमा एउटा हिमशृङ्खला हो, चण्डी आफैमा एउटा हिमाल हो। नालाकङ्कर आफैमा एउटा हिमशृङ्खला हो, आफैमा एउटा हिमाल हो। सो कान्जिरोवा हिमाल मात्रै होइन, यो हिमशृङ्खला पनि हो। सो कान्जिरोवा हिमशृङ्खला डोल्पा जिल्लामा, त्यसलाई नै हामीले के त कान्जिरोवा हिमाल भन्छौँ है, ठिक छ। ल भ्रिकुटी हो, यो क्वेसन पनि सोध्या हो। भ्रिकुटी, भ्रिकुटी हिमाल कहाँ पर्छ यो भन्दाखेरि चाहिँ मुस्ताङ, मुस्ताङमा पर्छ। कुन हिमशृङ्खला भन्दाखेरि चाहिँ दामोदर, दामोदर हिमशृङ्खला भ्रिकुटी। ल चण्डी भन्नुभएको छ, चण्डी भनेको चण्डी नै हो, चण्डी भनेको चण्डी हिमशृङ्खला नै हो। चण्डी भनेको हाम्रो कुन जिल्लामा पर्छ? हुम्लामा पर्छ। यो हिमशृङ्खलाको नाम नै के हो त? चण्डी नै हो, चण्डी हिमशृङ्खला नै हो। ल हाइट के को भन्नुभएको? हाइट भ्रिकुटीको, भ्रिकुटीको 6634 मिटर। भ्रिकुटी चाहिँदैन कि हाइट 6634 मिटर।
पढ्न लाग्छ भने पढ्नुहोस्, हाइट चाहिँदैन है। कुन जिल्ला, कुन प्रदेश, कुन हिम श्रृङ्खला, यति ध्यान दिने तपाईँहरूले यसमा, ठिक छ? ल, नालागढ हुम्लामा हो। तर आमायाङ्ग्री कुन हिम श्रृङ्खला? आमायाङ्ग्री जुगल। ल, अरनीको भन्नुहुन्छ, अरनीको डोल्पा, अरनीको डोल्पा। अरनी घमाल कुन जिल्लामा त भनेर चाहिँ डोल्पा। ल ल, आजलाई चाहिँ यतिमा यति गरिसकेपछि अलिकति अब यो 8000 मिटर मुनिका हिमाल चाहिँ अलिकति आफूलाई फैल्याउनुहोस्, अरू कुराहरू पुग्छन् है। ल, अलिकति यो लामो टपिक थियो, मलाई चिन्ता लागिरहेको थियो, ट्याक्कै आज मैले सिद्ध्याएँ। अब एउटा नदी नाला छ, अनि त्यो सिद्ध्याएपछि त अरू सानो साना छन्, त्यो भइ नै हाल्छ। ल, 8000 मिटर अग्ला हिमालमा फोकस गर्नुहोस् है। ल, बाँकी भेटमा आज हुन्न क्वेसन एन्सर, भोलि बेलुकाबाट हुन्छ है। आज शनिबार म पनि एक दिन रेस्ट गर्छु नि है, म एक दिन आज म पनि रेस्ट गर्छु। भोलि बेलुकाबाट म यहाँलाई सधैँभरि आधी घन्टा 45 मिनट चाहिँ क्वेसन एन्सर सेसन, जस्तै अब संस्कृतिको भन्नुहुन्छ नि, संस्कृतिको म पासमा सबै क्वेसन सोधेको जम्मा गर्छु, यहाँलाई म प्र्याक्टिस गराउँछु। अब मैले संस्कृति भन्दा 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 4 दिन 5 दिन भने, तर त्यो संस्कृतिबाट कुन संस्कृतिबाट क्वेसन आउने, त्यसका प्रथाहरू के के छन्, त्यसको मुख्य प्रथाहरू के छन्, कहिले निवारण घोषणा गरियो, त्यो सबैहरूलाई क्वेसन एन्सर फर्ममा राखेर म यहाँलाई प्र्याक्टिस गराउँछु, ठिक छ? ल सर, अरू क्लास हुन्छ कि नै बेलुका? अब अरू त सरहरूले के भन्नुभएको छ मलाई थाहा हुन्न। सर अन्तिममा हजुरको मुखबाट के ए गीत भन्नुभएको? ताल तिलिचो, त्यो कजिन सारा त्यो तिलिचो छैन भने त्यो तालमा कुरा गर्छु नि म त्यसलाई है। ल सर, ह्याप्पी स्याटरडे भन्छ। ओके, यहाँलाई नि ह्याप्पी स्याटरडे। भोलि त अब तपाईँको 9:30 बजीसम्म क्लासै हुन्छ होला, 9:30 पछि 10:30 अथवा 10:15सम्म 45 मिनट आधी घन्टा हामी गर्छौँ है, ठिक छ? सर 5 पोखरी कुन हो? काला, रानी, भाले, भूत, जटा। यो 5वटा पोखरीलाई हामीले के भन्छौँ? 5 पोखरी भन्छौँ। देखाइदिन्छु नि त म त्यसको है। काला, रानी, भाले, भूत, जटा, यसलाई 5 पोखरी। ल, कजिन सारा ताल र कान्जिरुवा हिमाल सम्बन्ध के छ? केही पनि छैन, केही पनि छैन। कजिन सारा ताल भनेको लमजुङ हिमालको पूर्वी काखमा हो, कान्जिरुवा भनेको डोल्पामा है, त्यसको कुनै पनि सम्बन्ध छैन। कुबेर सरले नपढाउने भन्छ, पढाउनुहुन्छ होला, किन नपढाउने? तपाईँले आधारभूतमा चाहिँ जीके र शिक्षालाई फोकस गर्ने है। संविधानको सजिलो छँदैछ, संविधानको तपाईँले डाउटै छैन। राज्यको निर्देशित सिद्धान्त नीति कतिवटा छन्, कुन चाहिँ नीति हो कि होइन त्यो याद गर्नुहोस्। मौलिक हक राम्रोसँग हेर्नुहोस्, शिक्षा सम्बन्धी प्रावधानहरू अनुसूचीको कुरा हेर्नुहोस्। एउटा क्वेसन लगभग ग्यारेन्टेड आउँछ त्यहाँबाट, डाउटै छैन, म त्यसमा 100% विश्वस्त छु है। अनि अब जीकेका कुराहरू सर्फेसली, यी अहिले नयाँ कुराहरू, नामाकरणका कुराहरू, अनि त्यसपछि अर्को यो के अरे हाम्रा चुनावका कुराहरू यसो सतही रूपमा हेर्ने, पुरस्कारका कुराहरू हेर्ने, त्यो गर्नुहोस्। त्यस्तो धेरै डेप्थमा गएर चाहिँ त्यो संस्कृतिको बारेमा अब संस्कृतिको कुनै लिमिटेसनै छैन, सके पढ्नुहोस्, नसके जुन कुरा पढ्दा थोरै पढ्दा क्वेसन जाँचमा आउँछ त्यो टपिकलाई बढी प्रायोरिटीमा राख्नुहोस्। कुरा बुझ्नुभएछ? ल, यो पछि सोलर सिस्टम, यो पछि ब्रह्माण्ड म तपाईँलाई पढाउँछु है। यो पछि म तपाईँलाई ब्रह्माण्ड पढाउँछु। ब्रह्माण्डमा म तपाईँलाई स्लाइड बनाएर ट्याक्क ल्यापटपमा चाहिँ त्यो घुमेको देखाएर किन उल्टो घुम्छ किन सुल्टो घुम्छ म ट्याक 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 त्यहीँ बुझाइदिन्छु। तपाईँलाई फाइनल प्रिपेरेसन एकैचोटि हुन्छ। ल ल, आजलाई अब आज हामी बिदाउँ है, धेरै पनि भयो शनिबारको दिन। अब आनन्दले रिल्याक्स गर्नुहोस्। अब बेलुका त मेरो फेरि अर्को उतापट्टि यता खर्दा नासुको फिडब्याक क्लास छ, बेलुका म त्यता व्यस्त हुन्छु। भोलिबाट हामी क्वेसन एन्सर प्र्याक्टिस गर्नेछौँ है त। ल, शुभ दिन। सर मेरो एन्सर भन्नुभएको छ, के थियो एन्सर भन्नु त? सर ह्याप्पी स्याटरडे, सर गीत खोइ, सर पेजको नाम भनिदिनु। पेज अहिले पनि अहिलेसम्म तपाईँ पत्ता लगाउनु भएको छैन पेज, उहाँलाई सहयोग गर्नु है। हाम्रो के नाम थियो, पूनम कि के भन्ने नाम थियो? यो पहिला मेरो नाम थाहा छ नि तपाईँलाई, क्वेसन चाहिँ पास्ट क्वेसन यसोबाट हेर्ने है, पास्ट क्वेसन हेर्न नछुट्ने नि। यहाँ पेज सुरुमा यहाँ जानु, यो मेरो अनुहार देखिहाल्नुहुन्छ, चिनिहाल्नुहुन्छ। यसरी हाँसेर गजब गमक्क परेर बसेको छु फेसबुकमा। त्यो पेज भेट्नु भयो भने यहाँ जानु होइन, अनि त्यसको ठ्याक्क जुन बायो हुन्छ नि लिङ्क, छेउमा छ त्यो लिङ्क, अनि त्यसपछि त्यहाँ गएर त्यहाँ ठ्याक्क मुनि अब टिकटक आइडी त्यहाँ ट्याक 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 भन्ने हुन्छ नि, त्यहाँ मुनि चाहिँ सेकेन्डमा चाहिँ क्लिक गर्नुहोस्। त्यहाँ सन्तोष खड्का जनरल नलेज फेसिलिटेटर भनेको छ, हेर्नुहोस् त, जनरल नलेज फेसिलिटेटर भनेको छ। दुईटा मध्ये एउटा विकल्प गर्दा भयो क्या। सुरुमा मेरो अफिसियल फेसबुकमा जाने सन्तोष खड्का, अनि ट्याक्कसँग त्यो स्क्रोल गर्ने त्यो अबाउट आउँछ नि त्यो मुनि आफ्नो बारे भनेर, त्यो ट्याक्क त्यहाँ तिनवटा लिङ्क छन्, त्यहाँ ट्याक्क क्लिक गर्नुहोस् त, यही छ, त्यहाँ भेटिहाल्नुहुन्छ है। ठिक छ। ल शनिबार विशेष सुमधुर आवाजमा एउटा गीत, ल एउटा म गीत गाइदिइहाल्छु ल, धेरै आग्रह गर्नुभएको छ, ल सुन्नुहोस् ल, एक लाइन मात्रै गाउँछ है, यो मेरो अल टाइम फेभरेट गीत हो। ल सबैजना सर म्यामहरूले सुन्नु होला, ए यसको गीत सुन्दिनँ भनेर चाहिँ लिभ गर्नु होला है। ल सागर बरु सुकेर गई जाला, जान्न माया कहिले नि सुकेर, जुन तारा झरेर गई जाला, जान्न माया कहिले नि झरेर, हो जान्न माया कहिले नि झरेर। हस् नमस्कार। ल मैले म्याडमलाई एक गीत गाएर पट्याएको। ल ल है, ल शुभ दिन है त। भोलि बिहान हामी 4:30 बजे भेट्नेछौँ है। ल ल, thank you so much, thank you, thank you. यस्ता यस्ता गीतहरू म तपाईँलाई सुनाउँदै जानेछु अल्छी लागेको बेला। Bye bye.